हेलो अमेरिका।
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम हेलो अमेरिकाको यो अर्को श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। हाम्रो यो श्रृङ्खलामा सदा चाहिँ म आफ्नो प्रस्तुतिहरू राष्ट्रिय अन्तर्राष्ट्रिय मुद्दा मामलाहरू लिएर यहाँहरू सामु उपस्थित हुनेछु भने हाम्रा अर्का सहकर्मी सम्राट कार्कीजीले अमेरिकाभरि भएका गतिविधिहरू यहाँहरूको निम्ति पस्किनुहुनेछ। त्यस्तै गरेर हाम्री अर्की सहकर्मी टोमा लामाजीले यहाँहरूको निम्ति सिने खबर, स्टार अफ द डे लगायतका कार्यक्रमहरू लिएर यहाँहरू सामु उपस्थित हुनुहुनेछ।
नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ हेलो अमेरिका।
नमस्कार, म नवीन मेनेङ्बो, याक्थुङ चलचित्र कर्मी सङ्घ नेपालको केन्द्रीय अध्यक्ष। विगत 5 वर्षदेखि अमेरिकाबाट विविध मनोरञ्जनात्मक तथा जानकारीमूलक कार्यक्रम हेलो अमेरिका प्रसारण हुँदै आइरहेको छ। यो नियमित कार्यक्रम तथा पोडकास्ट अन्तर्गत उहाँहरूले 100 वटा भन्दा बढी एपिसोड प्रदान गरिसक्नु भएको छ र चाँडै नै उहाँहरूले हिरक जयन्ती मनाउने अवसर प्राप्त गर्नुभएको छ र चाँडै नै हिरक जयन्ती मनाउन गइराख्नु भएको छ र सम्पूर्ण हेलो अमेरिका टिमलाई हिरक जयन्तीको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हवस् त, धन्यवाद।
नमस्ते, म कलाकार धीरेन शाक्य र साथै अमेरिकाबाट प्रसारण हुने कार्यक्रम हेलो अमेरिकालाई शुभकामना दिन चाहन्छु। यस कार्यक्रमले अझ योभन्दा पनि राम्रो कार्य गरेर अगाडि बढ्न सकोस्, सफलता हासिल गर्न सकोस् र प्रगतिको सिँढीमा बढ्दै जाओस्, यही मेरो शुभकामना छ। Thank you.
नमस्कार, म चलचित्रकर्मी निर्मल शर्मा। अमेरिकामा बस्नुहुने नेपाली दाजुभाइहरूले मिलेर बनाउनु भएको कार्यक्रम हेलो अमेरिकाका प्रमुख निर्देशक किशोर सुब्बाजी लगायत सम्पूर्ण टिमलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। Wish you all the best. जय देश।
दर्शक महानुभावहरू, यहाँहरूलाई अवगत भएकै कुरा हो, नेपालमा भर्खरै नयाँ सरकारको मन्त्रीमण्डल गठन भएको छ। 15 जनाको मन्त्रीमण्डलमा एकदमै राम्रोसँग समावेशी गरेर बनाइएको मन्त्रीमण्डल छ। महिलालाई 33% उत्तिकै रूपमा समावेशी गरिएको छ भने प्रधानमन्त्री मधेसी मूलका बालेन्द्र शाह आफै भइहाले, त्यस्तै गरेर जनजाति मूलका सुदन गुरुङ गृहमन्त्री हुनुभएको छ। रामनवमीको अवसर पारेर प्रधानमन्त्री बालेन्द्र शाहले आफू शपथ खाँदै सम्पूर्ण सांसदहरूलाई पनि शपथ खुवाएका छन्। अब शपथ खाएको भोलिपल्टै गृह मन्त्रालयले क्विक रियाक्सन गरी भक्तपुर गुन्डु आफ्नै वासस्थानबाट पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई आपतकालीन पक्राउ गरी छानबिनको लागि छानबिन सुरु गरिसकेको छ। देशभरि विभिन्न स्थानमा नेकपा एमाले शान्तिपूर्ण आन्दोलन सुरु गरिसकेको छ। यो आन्दोलन नेकपा एमाले जस्तो एउटा विरासत बोकेको एउटा जिम्मेवार पार्टीले यो आन्दोलनलाई उग्र नबनाइकन शान्तिपूर्ण तरिकाले आन्दोलन गरेर छानबिनमा सहयोग पुर्याउन हुन हामी कार्यक्रम हेलो अमेरिकाको तर्फबाट हार्दिक अनुरोध गर्छौँ। देशमा विधिको शासन लागू हुनुपर्छ। तपाईँहरूले मात्रै होइन, सम्पूर्ण पार्टीले, कङ्ग्रेस, एमाले, माओवादी, रासोपा, जसपा सबै पार्टीहरूले हामी विधिको शासन लागू गर्छौँ, सुशासनको छडी चलाउँछौँ र भ्रष्टाचारलाई कारवाही गर्छौँ र जेनजी आन्दोलनका दोषीहरूलाई हामी छानबिन गरेर कडाइका साथ चाहिँ कारवाही गर्छौँ भनेका छन्। कार्की आयोग भर्खरै सार्वजनिक भएसँगै, हुन त आधिकारिक रूपमा सरकारको तर्फबाट चाहिँ सार्वजनिक भएको छैन, तर पनि पत्रकार किशोर श्रेष्ठको वालबाट सार्वजनिक भएको एक किसिमको खाका आयोगसँगै अहिले नेपाली राजनीति आकाश सनसनीपूर्ण तरिकाले त्रास छाइरहेको छ। अब के हुने, ठुला माछाबाट नै सुरु गरेर साँच्चै नै अब यो देशले छोटो समयमै काँचुली फेर्छ त, यो एउटा चुनौतीको विषय छ। 5 वर्षमा 12 लाख रोजगारी रासोपाको बाचापत्रमा भने जस्तै सम्भव छ त, यो अर्को चुनौती छ। नेपालीको जिडिपी ग्रोथ रेट फ्रग भ्यागुताको रूपमा जम्प गराउने उहाँहरूको नीति सम्भव छ त? अर्को चुनौतीको विषय छ। खैर केही छैन, हामी सकारात्मक बन्न जरुरी छ। नेपाली जनताले झन्डै झन्डै 2/3 मत दिएर मन्त्री, प्रधानमन्त्री अथवा एउटा ठुलो चाहिँ सांसदहरू पाइसकेको छ, बनाइसकेको छ। हामी आशा गर्न सक्छौँ, हामी यो नयाँ बनेको सरकारलाई, यो जेनजीको आन्दोलनपछि भएको सरकारलाई हामी विश्वास गर्न सक्छौँ। अब देशमा सुशासन आउन सक्छ अथवा देशले समृद्धतातर्फ धकेलिन सक्छ भन्ने कुरामा धेरै नेपालीहरू आशावादी भएको देखिन्छ। खैर हामी पनि आशा गर्छौँ, हामी नकारात्मक कुरा भन्दा पनि सकारात्मकतालाई ज्यादा बढावा दिन्छौँ, सकारात्मकतामा विश्वास गर्छौँ। यो सरकारले जनताको सुशासनको निम्ति, जनताको शान्ति सुरक्षा अमन चयनको निम्ति एकदमै लागेर रात दिन खटेर काम गरोस्। हाम्रो सधैँ र धेरै धेरै शुभकामना रहिरहनेछ। 15 जना मन्त्रीमण्डल, प्रधानमन्त्री, गृहमन्त्री सहित 15 जना मन्त्रीमण्डल र सम्पूर्ण सांसदहरूलाई चाहिँ हाम्रो भारी शुभकामना।
सेवारो नमस्ते, म पुरान पयाङ्गो लिम्बू, किराँत चुम्लुङ अमेरिकाको अध्यक्ष। विश्वको शक्तिशाली राष्ट्र अमेरिका, अमेरिकाको पनि सबैभन्दा ठुलो सिटी न्युयोर्क सिटीबाट प्रसारण हुँदै आएको हेलो अमेरिका प्रोग्राम हेर्दा हेर्दै 5 वर्ष पनि बितेछ। साथै 100 एपिसोड पनि क्रस गरिसकेको रहेछ। यो धेरै ठुलो एचिभमेन्ट हासिल गरिसकेको रहेछ है। अनि यस हेलो अमेरिकाले चाहिँ पोडकास्ट, तपाईँलाई न्युजहरू प्रसारण गर्ने होइन, लाइभ न्युजहरू गर्ने, अब हरेक अब यहाँ न्युयोर्क वरिपरि रहेको इभन अब नेपालबाटै आएको पाहुना अतिथिहरूलाई पनि ल्याएर पोडकास्ट गर्ने कामहरू पनि गरिरहेछ होइन। इभन अब तपाईँलाई यस प्रोग्रामले चाहिँ अब हाम्रो किराँत चुम्लुङको हरेक प्रोग्रामहरू पनि प्रमोट गर्ने काम, विश्वसम्म पुर्याउने, लाइभ गरेर पुर्याउने, न्युज प्रसारण गरेर गर्ने कामहरू गरिरहेछ है। अब यस गरिरहेछ र यस टिमको सम्पूर्ण हेलो अमेरिका टिमलाई धन्यवाद भन्न चाहन्छु। स्पेसली हाम्रो किशोर सुब्बा, वरिष्ठ चलचित्र निर्देशक किशोर सुब्बा, जसको चाहिँ सम्पूर्ण माइन्ड, ब्रेन, एभ्रिथिङ भन्नुपर्छ हेलो अमेरिकाको। त्यसमाथि यस हेलो अमेरिकाको प्रस्तोतामा हुनुहुन्छ सुमन थाम्सुहाङ् लिम्बू, उहाँलाई पनि धेरै धेरै धन्यवाद। क्यामराम्यानमा हुनुहुन्छ तपाईँको सम्राट कार्की, उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। र आगामी आउने दिनमा पनि योभन्दा अझै प्रगति गर्नुहोला भन्न चाहन्छु र योभन्दा धेरै राम्रो राम्रो एपिसोड आओस्, हामीले सुन्न पाऊँ, हेर्न पाऊँ र अझै किराँत चुम्लुङसँग सहकार्य गर्न पाऊँ।
ल दुई शब्द राख्न दिनुभएका सम्पूर्ण हेलो अमेरिका टिमलाई धन्यवाद। र यस्तोमा योभन्दा अझै ठुलो एचिभमेन्ट गर्नुहोस्, यहाँहरूले सोचेको चिताएको सबै पुरा होस्। धन्यवाद, thank you so much.
नमस्कार, म सुमन दाहाल। अमेरिकाको न्युयोर्क राज्य स्थित ज्याक्सन हाइटबाट विगत 5 वर्षदेखि लगातार नेपाली चलचित्र, नेपाली गीत सङ्गीत र विभिन्न मनोरञ्जनात्मक गतिविधिहरू समेटेर तयार पारिएको कार्यक्रम हेलो अमेरिका तथा पडकास्ट दुवै कार्यक्रमहरू प्रसारण भइरहेको कुरा यहाँहरूलाई अवगत नै छ, किनभने यहाँहरूले हेरिरहनु भएकै छ। यी दुवैवटा कार्यक्रमले आफ्नो प्रसारणको 100 भाग पुगेको उपलक्ष्यमा हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। अमेरिकाको यो व्यस्त जीवनशैलीमा आफ्ना पारिवारिक गतिविधिहरू साथै अरू विभिन्न खालका आरोह र अवरोहका साथ नेपाली चलचित्र, नेपाली गीत सङ्गीत र नेपाली विभिन्न मनोरञ्जनात्मक गतिविधिहरू समेटेर 100 भाग पुर्याउनु आफैमा धेरै ठुलो कुरा हो। र यतिको ठुलो काम गरेर नेपाली चलचित्र क्षेत्र, नेपाली गीत सङ्गीत र नेपाली कला प्रेमीहरूमा जुन खालको योगदान पुर्याउनु भएको छ हेलो अमेरिका र पडकास्ट दुवैटा कार्यक्रमले, यसका निम्ति यसका निर्देशक, यस कार्यक्रमका निर्देशक किशोर सुब्बा अनि उहाँको निर्माण टिम र जेपिजी इन्टरटेनमेन्टलाई हार्दिक बधाई दिन चाहन्छु। र आगामी दिनमा यी कार्यक्रमहरू अझ प्रभावकारी ढङ्गले अझ धेरै विषयवस्तुहरू समेटेर हरेक नेपालीहरूमा पुग्ने वातावरण बनोस् र सबैजनाले माया गरेर यो धेरैभन्दा धेरै भागसम्म आउन सक्ने वातावरण बनोस् भन्ने मेरो शुभकामना, शुभेच्छा छ। हस्, धन्यवाद।
ल सबैजनालाई सेवारो नमस्कार। म मौसम इम्बुङ लिम्बू, तपाईँहरूको प्यारो फुलेन्देको बाउ। आज म हङकङबाट अमेरिकातर्फ एउटा सन्देश पठाउँदैछु। सन्देश शुभकामना सन्देश हो र सन्दर्भ रहेको छ चलचित्रकर्मी आदरणीय किशोर सुब्बाज्यूको कल्पनामा उहाँको टिमले सञ्चालन गरेको हेलो अमेरिका नामक विविध जानकारीमूलक, विविध मनोरञ्जनात्मक गतिविधि र विविध समाचारमूलक एउटा एपिसोड छ, जुन चाहिँ म सधैँ हेरिरहन्छु, जसले 100 एपिसोड निरन्तर प्रसारण सकेको उपलक्ष्यमा चाहिँ हिरक महोत्सव अथवा गोल्डन जुब्ली मनाउने, डायमन्ड जुब्ली मनाउने सन्दर्भहरू सुने मैले देखेँ। यसले गर्दा कार्यक्रम सफलताको लागि शुभकामना दिन म यो बाटोमा हिँड्दै गर्दाखेरि हतार हतार शुभकामना सन्देश रेकर्ड गरेको छु। तपाईँ हामी सबैजनालाई हेलो अमेरिका भन्ने एउटा अत्यन्तै राम्रो धारावाहिक छ, त्यो हेरौँ र त्यो टिममा आबद्ध सम्पूर्णलाई फुलेन्देको बाउको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। जय जय होस्, हेलो अमेरिका एपिसोड अझै अगाडि बढोस्। शुभकामना, सेवारो नोगे।
नमस्ते। अमेरिकाबाट प्रसारण हुने हेलो अमेरिकाको 100औं अङ्कको सिने खबरमा तपाईलाई स्वागत छ। उपस्थित भइसकेको छु म टोमा लामा। सदाझैँ हामीले सिने खबरमा विश्वभरि भए गरेका नेपाली चलचित्र सम्बन्धी, गीत सङ्गीत सम्बन्धी, कला साहित्य सम्बन्धी, म्युजिक भिडियो सम्बन्धी यी विविध ताजा गतिविधि तथा समाचारहरू यहाँहरूमाझ पस्किँदै आइरहेका छौँ, ताकि तपाईहरूलाई नेपाली चलचित्र सम्बन्धी, गीत सङ्गीत सम्बन्धी, म्युजिक भिडियो सम्बन्धी, साहित्य कला सम्बन्धी तपाईहरूलाई नयाँ अपडेटहरू जानकारी होस् भन्ने उद्देश्यले हामीले विगत लामो समयदेखि हेलो अमेरिका मार्फत सिने खबर प्रस्तुत गर्दै आइरहेका छौँ। आज पनि हामी यस्ता थुप्रै विश्वभरि नेपाली चलचित्र सम्बन्धी, गीत सङ्गीत सम्बन्धी, साहित्य कला सम्बन्धी, म्युजिक भिडियो सम्बन्धी विविध नयाँ ताजा गतिविधि तथा समाचारहरू पस्किने जमर्को गरिरहेका छौँ। सुरु गरौँ आजको सिने खबर। यति बेला कलाकर्मी बीच चुनावी सरगर्मी बढेको छ। नेपाल चलचित्र कलाकार संघको महाधिवेशन मिति नजिकिँदै गर्दा सरगर्मी बढेको हो। साथै संघभित्र सदस्यता नवीकरणको विषयलाई लिएर विवाद पनि बढेको छ। चैत 28 गतेका लागि तय गरिएको महाधिवेशनको तयारीका लागि हालै बसेको कार्य समितिको बैठकमा विवाद भएपछि महासचिव सबिन श्रेष्ठ र सचिव रामेश्वर बुर्लाकोटी बैठक चल्दा चल्दै बाहिरिएका थिए। बैठकमा महासचिव श्रेष्ठ र सचिव बुर्लाकोटीले लामो समयदेखि सदस्यता नवीकरण नगरेका सदस्यहरूलाई विशेष सहुलियत दिएर नवीकरण गर्ने र त्यसको समय थप गर्ने प्रस्ताव पेश गरेका थिए। उनीहरूले 7 वर्षसम्म नवीकरण नगरेका पुराना सदस्यहरूलाई 5500 रुपियाँ मात्र लिएर नवीकरण गराउनु पर्नेमा जोड दिएका थिए। तर संघको विधान अनुसार प्रतिवर्ष 1800 रुपियाँका दरले शुल्क बुझाउनु पर्ने व्यवस्था छ। कतिपय सदस्यले 10,000 रुपियाँसम्म तिरेर नवीकरण गरिसकेको अवस्थामा निश्चित समूहलाई मात्र सहुलियत दिँदा इमान्दार सदस्यहरूलाई मर्क पर्ने भन्दै अध्यक्ष मोहन निरौला सहित अन्य पदाधिकारीहरूले फरक मत राखेका थिए। महाधिवेशनको 35 दिने सूचना प्रकाशित भइसकेको अवस्थामा नियम परिवर्तन गर्न नमिल्ने अध्यक्ष पक्षको अडानपछि आफ्नो प्रस्तावमा सहमति नजुट्ने देखेर श्रेष्ठ र बुर्लाकोटी बैठक छाडेर निस्किएका थिए। यता सहुलियतपूर्ण नवीकरणको विपक्षमा देखिएका सदस्यहरू चाहिँ उम्मेद्वारहरूले आफू खुसी आफ्ना निकटकाको सदस्यता नवीकरण गर्ने रणनीतिका कारण कम पैसा खर्च होस् भन्ने हेतुले यस्तो प्रस्ताव राखेको तर्क गरेका छन्।
यही चैत्र 28 गते सम्पन्न हुने संघको अध्यक्ष पदको लागि यो समाचार तयार पारुन्जेल कलाकार उत्तम केसी र सबिन श्रेष्ठको नाम सार्वजनिक गरिसकेका छन्। त्यसैगरी अर्को 13औं अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेला 2026 अन्तर्गत राजधानीको भीमसेन स्थान स्थित the rolling stones स्कुलका विभिन्न देशका लोक कलाकारहरूले आफ्नो लोक प्रस्तुति प्रस्तुत गरेर सहभागीहरूलाई रोमाञ्चित बनाएका छन्। विद्यालयको प्राङ्गणमा भएको महोत्सव अन्तर्गत नेपाल बाहेक 6 देशका कलाकारको लोक नृत्य प्रस्तुत गरेर दर्शकलाई आकर्षित बनाएका थिए। कार्यक्रममा भारत, बोट्सवाना, एस्टोनिया, जर्मनी, दक्षिण अफ्रिका लगायतका देशका कलाकारहरूले आफ्नो मौलिक लोक संस्कृति, सङ्गीत, नृत्य तथा कला प्रस्तुत गरेका थिए। यस कार्यक्रमको मुख्य उद्देश्य नेपाली लोकसङ्गीतको प्रवर्धन गर्नुका साथै नयाँ पुस्तालाई देशको समृद्ध सांस्कृतिक सम्पदासँग जोड्नु रहेको थियो। अन्तर्राष्ट्रिय कलाकारहरूले विभिन्न परम्परागत बाजा बजाउँदै लोक नृत्यहरू प्रस्तुत गरेका थिए। विद्यार्थीहरूले उत्साहपूर्वक कार्यक्रमको आनन्द लिएका थिए र ताली बजाउँदै नृत्यमा साथ दिएका थिए। दुई दशकदेखि निरन्तर रूपमा नेपाली सांस्कृतिक विविधतालाई विश्वसामु प्रस्तुत गर्दै आएको एभरेस्ट नेपाल कल्चरल ग्रुपले पर्यटक कलाकारको स्वागत सत्कार नेपाली लोक संस्कृतिको आधार भन्ने मूल नारासहित साताव्यापी मेला आयोजना गरेको थियो। मेलामा Botswana, Estonia, Israel, Germany, Bharat, Taiwan, दक्षिण अफ्रिका र नेपाल लगायतका देशका 260 भन्दा बढी कलाकारहरूको सहभागिता रहेको थियो। यसैगरी शुक्रबार प्रदर्शन अन्तर्गत मधुसूदन भट्टराई निर्देशित चलचित्र हामी तीन भाइ प्रदर्शनमा आएको छ। चलचित्रमा विनोद नेउपाने, लक्ष्मी बर्देवा, कुशल विष्ट, आसमा गिरी, जानवी बस्नेत, फलित राई, राजाराम पौडेल लगायतको अभिनय छ। पारिवारिक कथामा आधारित चलचित्र तीन दाजुभाइ बीचको सम्बन्ध र धन सम्पत्तिले उनीहरू बीच आउने फाटोको कथा समेटिएको छ। त्यसैगरी अर्को चलचित्र बेहुली निर्माण हुने भएको छ। ललितपुर स्थित कार्यविनायक मन्दिरमा धार्मिक विधि अनुसार पूजाआजा गर्दै शुभ मुहुर्तसँगै निर्माण घोषणा भएको छ। टिकटक स्टार तथा अभिनेता पारस बम ठकुरी कुलबय र अभिनेत्री दिव्या रायमाझी पहिलो पटक बेहुली मार्फत चलचित्रमा एकसाथ देखिने भएका छन्। शशाङ्क कँडेलको निर्देशन रहने बेहुलीमा पारस र दिव्या सहित सुशान्त कार्की, पदम तामाङ, सन्तोष बानिया, सरिता गिरी लगायतका कलाकारहरूको अभिनय रहनेछ। सङ्गीतकार तथा गायक अर्जुन पोखरेल प्रस्तुतकर्ता रहेको चलचित्रमा प्रताप राणा निर्माता रहेको छ। सङ्गीतकार अर्जुन पोखरेल निर्माणमा प्रवेश गरेसँगै अर्को सङ्गीतकारको रूपमा परिचित हरि लम्साल अब चलचित्र निर्देशक बन्ने भएका छन्। उनले चलचित्र बा एक योद्धाबाट निर्देशकीय यात्रा सुरु गर्न लागेका हुन्। कलाकारको नाम सार्वजनिक गरिएको छैन। छायाङ्कन सुरु गरिएको चलचित्रको छायाङ्कन सकिएपछि फर्स्ट लुक पोस्टर मार्फत कलाकारहरू सार्वजनिक गरिने निर्माण पक्षको भनाइ छ। यसैगरी लामो समयपछि निर्देशनमा फर्कनुभएका तुलसी घिमिरेको निर्देशनमा बनेको चलचित्र पहाडको पहिलो गीत मोहनी लगाउने सार्वजनिक गरिएको छ। सोमबार काठमाडौँमा एक कार्यक्रमबीच रञ्जित गजमेरको सङ्गीतमा रहेको उक्त गीत दर्शकमाझ ल्याइएको हो। निर्देशक घिमिरे स्वयंको शब्द रहेको गीतमा भारती घिमिरे, साकार अप्टे, अस्मिता अधिकारी, मदन कृष्ण श्रेष्ठ र विपिन कार्कीको स्वर छ। चलचित्रले बसाइँ सराइका कारण रित्तिँदै गएको पहाडी भूगोललाई केन्द्रमा राखेर गाउँ र सहर बीचको धरातलीय यथार्थ पस्किएको छ। गीतमा पनि यही भाव भेटिन्छ। आगामी वैशाख 1 गतेबाट प्रदर्शनमा आउने यस चलचित्रमा मदन कृष्ण श्रेष्ठ, शिव श्रेष्ठ, स्वर्गीय सुनिल थापा, विपिन कार्की, प्रियङ्का कार्की, भारती घिमिरे, रविन्द्र सिंह बानिया लगायतका कलाकारहरूको अभिनय रहेको छ। यसैगरी प्रधानमन्त्री बालेन्द्र शाहको शब्द, संगीत र स्वरमा जय महाकाली गीत सार्वजनिक भएको छ। प्रधानमन्त्रीको शपथको पूर्व सन्ध्यामा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता तथा संसदीय दलका नेता बालेन्द्र शाह बालेनले जय महाकाली गीत सार्वजनिक गरेका हुन्। गीतको भिडियोमा उहाँले देशको पूर्वदेखि पश्चिमसम्म गरेको चुनावी यात्राका दृश्यहरू समावेश गरिएको छ। यो पनि जोडिहालौं, बालेन शाह प्रधानमन्त्री भएकोमा कलाकारहरू हरिवंश आचार्य, निश्चल बस्नेत, रमेश उप्रेती, सन्दीप छेत्री, नीति शाह, सुवाना थापा, जसिता गुरुङ, वर्षा राउत लगायतकोले सामाजिक सञ्जाल मार्फत खुसी व्यक्त गर्दै उहाँलाई बधाई तथा सफल कार्यकालको शुभकामना दिएका छन्। यसैगरी भर्खरै कुवेत लगायतका विदेशको साङ्गीतिक भ्रमण सकाएर स्वदेश फर्कनुभएकी सदाबहार गायिका मिना राई र गायक निर्माण निश्चल राईको स्वर समितिको महभन्दा गुलियो बोलको भिडियो दर्शकमाझ आएको छ। डिपी खनालको शब्द, देवेन्द्र बरालको संगीत रहेको गीतको भिडियोमा हरिश निरौला, कक्रोच, तृष्णा बराइली, मणि राई, शशिकला तामाङ आदिको अभिनय र नृत्य रहेको छ भने निर्देशक अमृत चापागाई हुन्। यसैगरी सप्तरङ्गी फिल्मको ब्यानरका लागि एमडी हुसेन निर्माता रहेको रोमान्टिक गीतको भिडियो दर्शकमाझ आएको छ। भोजपुरी गीत संगीतका लोकप्रिय गायक तथा गायिका गोलु डी र सृष्टिको स्वरमा काजु किसमिस बोलको भोजपुरी गीतको भिडियो सार्वजनिक भएको हो। यसमा शब्द साङ्जा देवा, संगीत संयोजन गोलु डीको रहेको छ। लोकप्रिय भोजपुरी मोडल सदाम हुसेन र सङ्गम शर्माको अभिनय रहेको भिडियोमा कोरियोग्राफर सुरेश पाण्डे, छायाङ्कार महाफुज अन्सारी, सम्पादक सुभाष देवकोटा, निर्देशन रमेश बोगटीको रहेको छ। यसरी नै हामीले आज पनि तपाईहरूमाझ नेपाली चलचित्र सम्बन्धी विश्वभर भएका नयाँ गतिविधि तथा ताजा समाचारहरू यहाँहरूमाझ पस्क्यौँ। पक्कै पनि यहाँहरूलाई जानकारीमूलक, मनोरञ्जनमूलक हुनेछ भन्ने हामीले आशा लिएका छौँ। यसरी नै आगामी एपिसोडहरूमा पनि हामीले नेपाली चलचित्र सम्बन्धी, गीत सङ्गीत सम्बन्धी, म्युजिक भिडियो सम्बन्धी, साहित्य कला सम्बन्धी विविध ताजा समाचार तथा गतिविधिहरू यहाँहरूमाझ पस्किने बाचासहित आजको लागि सहकर्मी सानु श्रेष्ठसँगै म टोमा लामा सिने खबरबाट बिदा हुन्छु। नमस्कार।
नमस्कार सम्पूर्ण अभिभावक, मेरा दर्शकवृन्दहरू, कलाकार, यहाँहरू माझमा शुभकामना आदान प्रदानको लागि म उपस्थित भइसकेको छु। गोविन्द राई, नृत्य निर्देशक, निर्देशक कलाकार। हाल म अहिले अमेरिकाको न्युयोर्क सहरको ज्याक्सन हाइटमा गोविन्द डान्स सेन्टर खोलेर बसेको छु। हो, गोविन्द डान्स सेन्टरको तर्फबाट अर्थात् नृत्य निर्देशकको तर्फबाट हेलो अमेरिकाको सयौं भाग पुरा गरी एउटा राम्रो कृतिमान गर्नुभएकोमा सम्पूर्ण टिम हेलो अमेरिकाका पोडकास्टका सम्पूर्ण पदाधिकारीहरूलाई एकदमै भित्रबाट शुभकामना। अझै राम्रो राम्रो प्रगति होस् र यो जुन पोडकास्ट या यो एउटा युट्युब च्यानल छ, यो च्यानलले नेपाल र नेपाल बाहिर रहेका थुप्रै कलाकारहरू, बिजनेसम्यान भयो, अनि त्यसपछि टेक्निसियन, त्यसपछि साहित्यकार, कलाकार, खेलाडी सम्पूर्णलाई एउटा व्यक्तित्व भएको व्यक्तिहरूको एउटा भित्री आत्मालाई उजागर गर्ने ठाउँ हेलो अमेरिका। हेर्दै गर्नुहोस् हेलो अमेरिका र सबैजनाले शुभकामना पनि दिनुहोला है त। नमस्कार, हेलो अमेरिकाको सयौं भागको सफलताको कामना।
नमस्कार, म कलाकार विनोद मानन्धर। हेलो अमेरिका, अमेरिकाबाट प्रसारण हुने यो कार्यक्रम यसका निर्देशक किशोर सुब्बा लगायत काम गर्ने सम्पूर्ण टेक्निसियनलाई मेरो धेरै धेरै शुभकामना। थाहा छ तपाईँहरूलाई किन 100 भाग पुग्यो रे। नमस्कार। र तपाईँहरूलाई अझै 1000 भाग पुग्यो भने पुगोस् भन्ने मेरो शुभकामना छ है। नमस्कार। हेलो अमेरिका।
दर्शकवृन्द नमस्ते, म सम्राट कार्की हेलो अमेरिका टिबिएन न्युजमा तपाईहरूलाई स्वागत गर्दछु।
फिल्ड जुन डिस्ट्रिक्टको फिल्डहरू यसो अनुगमन अथवा भेटघाट गर्दाखेरि धेरै पोजिटिभ फिडब्याकहरूले म हौसिलेको छु, भनौँ न, एउटा एन्करेज भएको छु र कन्फिडेन्ट बढेको छ होइन। त्यसले गर्दा अब मेरो टिमले सल्लाह दिएअनुसार why don't you go with all your Nepali community leaders and ask them what their suggestions are, what their advices are, and what the community in need भन्ने कुराहरू उहाँहरूले मलाई भनेपछि आजको यो तय गरेको हामीले। र मैले आफ्नो कुरा तपाईँहरूमाझ भनेर र मेरो विस्तृत जानकारी दिनुभन्दा होइन, किन अब सबै नेपाली कम्युनिटीलाई त प्राय प्राय थाहा नै भइसक्यो होला होइन। सोमनाथ घिमिरे हिजो के थियो, आज के छ र भोलि के चाहन्छ र कहाँ जाँदैछ भन्ने कुरो त प्राय स्पष्ट क्लियरै होला होइन। त्यतातिर म वेस्ट गर्न चाहन्न होइन टाइम। र म अन्ली फोकस, मेरो फोकस भनेको हाम्रो फेरि पनि होइन, हिजो आज भोलि पनि म यही भन्छु होइन, मेरो प्राथमिकता भनेको नेपाली समुदायलाई परेको दुःख अथवा चाहिएको रिसोर्सेसहरू के के छन् त, के के चाहिएको छ, यहाँहरूको जिज्ञासा अथवा यहाँहरूको सुझाव होइन लिएर म त्यसलाई प्राथमिकतामा राखेर होइन, प्रायोरिटी भन्छ नि हामी, अरू जस्तै अरू समुदायका राखेर अनि त्यो त मैले भोगेको छु स्वयं आफै होइन, कति दुःख कति पीडा भोगेको छु हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको जटिल समस्याहरू समाधान गर्दै जाँदा होइन, निकै निकै गाह्रो, निकै भनौँ न एउटा हाम्रो माइनोरिटी भनेर जुन हेपाइ खाइएको छ त्यो विभिन्न निकायहरूमा होइन, त्यो त मलाई यहाँ दुखिया छ नि होइन। त्यसले गर्दा त्यसलाई प्राथमिकता मैले भने हाम्रो नेपाली समुदायलाई होइन प्राथमिकतामा राखेर, टप प्रायोरिटीमा राखेर म काम गर्नेछु। यो हिजो पनि भने, आज पनि भने, भोलि पनि भन्छु। यो मेरो प्रतिबद्धता जनाउँदै मेरो बारेमा त अब मैले अब धेरै नभनौँ होला र यहाँहरूकै जिज्ञासा र यहाँहरूकै कन्सर्न, यहाँहरूकै क्वेसन्सहरू के के छन् होइन, प्रत्यक्ष आज तपाईँहरूले मेरो माझ राख्न सक्नुहुनेछ भन्दै अब यहाँहरूको जिज्ञासाहरू म welcome गर्दै फ्लोर ओपन गर्थेँ मैले।
यति भन्दै गर्दा तपाईँ हामी जहिले पनि अमेरिकामा नेपाली हाम्रो रौनियारजी पनि हुनुहुन्थ्यो होइन, ह्यारी भण्डारीको निम्ति हामी गऱ्यौँ होइन। यो कस्तो छ भन्दाखेरि हामी यसरी हाम्रो मान्छे आउँदाखेरि हामी एकदमै एक्साइटेड हुन्छौँ अनि हामीले सपोर्ट पनि गर्छौँ होइन। अनि हाम्रो भोटरहरू चाहिँ एकदम कम हुन्छ होइन। फर इक्जाम्पल म आफै यत्रो वर्ष 19 वर्ष अमेरिकामा छु होइन, पत्रकारिता गर्छु, आइटीमा काम गर्छु होइन, कृषि पनि गर्छु, तर मेरो ग्रिन कार्ड मात्रै छ। म डोनेसन मेरो गभर्नरलाई, राष्ट्रपतिलाई डोनेसन गर्न पाइँदैन ग्रिन कार्ड होल्डर। गभर्नरलाई चाहिँ न्यु जर्सीमा चाहिँ $5800 डोनेसन गर्न पाइन्छ होइन, तर भोट हाल्न पाउँदैन होइन। हाम्रा क्यान्डिडेटहरूले नेपाली समाजमा यस्तो कार्यक्रम गर्छौँ, तर अन्ततोगत भोट चाहिँ कसले हाल्छ भन्दा जो रजिस्टर्ड भोटर छ, त्यो 300जना, 1115जनाको, 500जनाको थ्रेसहोल्ड छ नि, त्यो पनि तपाईँ हामीबाट होइन। म न्यु जर्सीबाट आएको छु, तपाईँहरू कहाँ कहाँबाट आउनुभएको छ, अर्को डिस्ट्रिक्टबाट आउनुभएको छ।
First step candidacy filing process, जुन चाहिँ अब अरू क्यान्डिडेटको दायरामा बुझ्दाखेरि मेरो अलिक लामै समय लाग्यो, लगभग एक महिनाको रसाखसी बोर्ड अफ इलेक्सनसँग गर्दाखेरि एक महिना लाग्यो र अनि जनवरी 2मा सब क्राइटेरिया पुगेर यहाँको भनौँ न रिक्वायरमेन्टमा पुगेर जनवरी 2मा मेरो क्लियरेन्स आएर जनवरी 10मा मैले अनि मेरो उम्मेदवारी घोषणा गरेँ, जुन चाहिँ गुल्सन टेरेसमा। फर्स्ट स्टेप त्यसरी उहाँ गयो। दोस्रो स्टेप अफकोर्स फन्ड रेजिङ। फन्ड रेजिङको पनि जुन म्याचिङ फन्ड मेरो डिस्ट्रिक्टबाट पुऱ्याउनु पर्ने थियो होइन।
यस्तै यस्तै विविध समाचारहरू लिएर म प्रत्येक एपिसोडमा आइरहनेछु। तबसम्मका लागि तपाईहरूले हाम्रो च्यानल सब्सक्राइब, फलो, लाइक र सेयर गर्न नबिर्सनुहोला।
नमस्कार, म गौरीशङ्कर दुजु, पेसाले सिनेमाटोग्राफर, हाल चाहिँ एभरेस्ट फिल्म एकाडेमीको प्रिन्सिपल। अमेरिकाबाट प्रसारण भइरहेको हेलो अमेरिका प्रोग्राम किशोर सुब्बाबाट निर्देशित डिरेक्टर किशोर सुब्बाजीलाई धेरै धेरै शुभकामना छ। 100 भाग पुर्याउनु भएको रहेछ। मेरो नेपालको तर्फबाट पनि एज अ डिरेक्टर तपाईँको चाहिँ अझ सफलता होस्, राम्रो भविष्य होस् र प्रोग्राम अझै सयौँ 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 भागमा चाहिँ प्रसारण गर्न सकोस् भन्ने मेरो शुभकामना छ।
हेलो, नमस्ते सबैजनामा। विगत 5 वर्षदेखि अमेरिकाको न्युयोर्क स्थित ज्याक्सन हाइटबाट निरन्तर रूपमा हेलो अमेरिका नामक विविध मनोरञ्जनात्मक एवं जानकारीमूलक नेपाली कार्यक्रम रेगुलर र पोस्टकार्ड दुईवटै 100 भागभन्दा ज्यादा प्रसारण गर्न सफल भइसकेर पनि निरन्तर अझै प्रसारण गर्दै निरन्तर लाइभ र विविध जानकारी खबरहरू हरेक नेपाली माझ पुर्याइरहन सफल भएकोमा, संसारभरका नेपाली माझ एक आपसमा सम्पर्क गराउने पुल बन्न सफल भएकोमा विशेष धन्यवाद सहित मनाउन लागेको हिरक जयन्तीको लागि अग्रिम शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
नमस्कार, म अरुण कुमार प्रधान, नेपाल चलचित्र कर्मी महासङ्घ कोशी प्रदेशको अध्यक्ष र नेपाल चलचित्र निर्देशक समाजको महासचिव। विगत 5 वर्षभन्दा बढी समयदेखि हाम्रो चलचित्र निर्देशक आदरणीय दाई किशोर सुब्बाज्यूले ज्याक्सन हाइटमा रहेर हेल्लो अमेरिका नामक कार्यक्रम लगायत अन्य नेपाली कार्यक्रमको पोडकास्ट 100 भागभन्दा पनि बढी नै चलाइसक्नु भएको छ र यो 100 भाग पुगेको अवसरमा उहाँलाई एकदमै यो हेलो अमेरिका टिम, किशोर दाई लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ यो 100 भाग पुगेकोमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
नमस्ते सेवारो, म इन्दिरा चोङबाङ, नेपाल आदिवासी जनजाति महिला महासङ्घ अमेरिका फ्युनाको प्रेसिडेन्ट। यस न्युयोर्क स्थित ज्याक्सन हाइटबाट विगत 5 वर्षदेखि निरन्तर रूपमा प्रसारण हुँदै आएको हेलो अमेरिकाले चाहिँ हाम्रो समुदायलाई विभिन्न मनोरञ्जनात्मक कार्यक्रम तथा विभिन्न जानकारी र सूचनाहरू पस्किँदै आउनुभएको छ र यो महत्त्वपूर्ण कार्यक्रम चाहिँ यहाँहरूले 100 भन्दा बढी एपिसोड गरिसक्नु भएको छ र यस अवसरमा यहाँहरू सम्पूर्ण हेलो अमेरिका परिवारलाई म हार्दिक बधाई तथा शुभकामना पनि व्यक्त गर्न चाहन्छु। त्यसै गरी यहाँहरू अझ पनि यो प्रसारणलाई निरन्तर रूपमा चलाउनुहोला, अझै पनि धेरै जानकारी, सूचना र मनोरञ्जनहरू प्रदान गर्नुहोला भन्दै सोही अवसरमा यहाँहरूले मान्न गइरहेको हिरक जयन्तीको अवसरमा पनि यहाँहरूलाई म हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
नमस्ते, हेलो अमेरिकाको अर्को सेगमेन्ट स्टार अफ द डेमा तपाईलाई स्वागत छ। उपस्थित भइसकेको छु फेरि पनि म टोमा लामा। हेलो अमेरिकाको तपाईहरू नियमित श्रोता तथा दर्शक हुनुहुन्छ भने तपाईहरूलाई अवगत नै छ, हामीले हरेक एपिसोडमा स्टार अफ द डेमा विभिन्न नयाँ स्टार अतिथिहरूलाई निम्त्याउँदै आइरहेका छौँ। हामीले यो स्टार अफ द डेको उद्देश्य भनेको विश्वभरि छरिएर रहेका विभिन्न क्षेत्रका सफल व्यक्तित्वहरू, समाजलाई योगदान दिएका व्यक्तित्वहरूको अनुभवलाई हामीले सफलताको कथालाई, सङ्घर्षको कथालाई यो कार्यक्रम मार्फत हामीले प्रस्तुत गर्दै आइरहेका छौँ, ताकि तपाईँ हामी हरेक एकले ती सफल स्टार अतिथिहरूबाट केही सिकौँ भन्ने, सिक्न सकौँ भन्ने उद्देश्यले हामीले विभिन्न क्षेत्रका सफल तथा समाजलाई विशेष योगदान दिएका व्यक्तित्वहरूलाई स्टार अतिथिको रूपमा प्रस्तुत गर्दै आइरहेका छौँ। आज पनि हामीसँग यस्तो एकजना स्टार अतिथि हुनुहुन्छ। उहाँ को हुनुहुन्छ हेरौँ है त।
प्रेम विवाह चाहिँ त्यति राम्रो देखेको थिएन। अनि साथीहरूको सल्लाह सुझाव पनि अब त्यस्तै थियो। त्यो भएर मैले के सोचेँ भने म एउटा एरेन्ज म्यारेजै गर्छु भन्ने लिएँ। अनि त्यही फेरि
त्यसको अर्थ तपाईँले प्रेम पनि निकै गर्नुभयो।
प्रेम त नगर्ने कुरै भएन त्यो बेला। अब एक खालको कलाकार पनि होइन, एक खालको त चर्चा परिचर्चा थिएछ आजभोलि यसो सम्झिँदा, त्यो बेला त याद भएन, आफ्नो काम काम गरिन्थ्यो।
तपाईहरूले हेरिसक्नुभयो क्लिप्समा आजको स्टार अतिथि को हुनुहुन्छ भनेर। केही गेस पनि गर्नुभयो होला, केही धेरैजनाले चिनी पनि सक्नुभएको होला। आजको हाम्रो स्टार अतिथि लामो समयदेखि चलचित्र निर्देशन क्षेत्रमा आबद्ध रहनुभएका चलचित्र निर्देशक हुनुहुन्छ। अझ विशेष गरी भन्नुपर्दा उहाँ लिम्बू चलचित्र क्षेत्रमा अझ बढी काम गर्नु भएको छ। त्यसको अलावा उहाँ लामो समयदेखि आदिवासी जनजाति चलचित्र कर्मीहरूको आवाज पनि, हक अधिकारका आवाजहरू पनि उठाउँदै आउनुभएको छ। उहाँ लिम्बू चलचित्र सङ्घ याक्थुङ मुन्चै चक्साइङका अध्यक्ष पनि भएर लामो समय काम गर्नु भएको छ। यसरी भन्नुपर्दा उहाँको अझ आदिवासी चलचित्र क्षेत्रमा उहाँको ठूलो योगदान छ। आजको स्टार अतिथि चलचित्र निर्देशक हुनुहुन्छ।
उहाँको नाम के हो, उहाँ हाल के गर्दै हुनुहुन्छ, उहाँको भविष्यका योजनाहरू के के छ, यी यावत कुराहरू सहकर्मी सागर सुब्बाज्यूले आजको स्टार अतिथिसँग गर्नुभएको अन्तरङ्ग कुराकानी सुनौ र हेरौँ।
आजको हाम्रो स्टार अतिथिको रूपमा हुनुहुन्छ चलचित्र निर्देशक तथा समाजसेवी सूर्य चेम्जोङ। तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ, बेसै हुनुहुन्छ?
एकदम ठिक छु।
तपाईँले त लगभग एक वर्ष अगाडि नै चलचित्र सेकमुरी छायाङ्कन गर्नुभएको थियो होइन?
हजुर,
अहिले सम्पादन कार्यमा हुनुहुन्छ। चलचित्र सेकमुरीको के कस्तो काम हुँदैछ यसबारेमा बताइदिनुहोस् न।
धन्यवाद। मैले सेकमुरी चलचित्र गएको वर्ष चैतमा सुरु गरेँ। 40-45 दिन सुटिङपछि हाम्रो केही समय काठमाडौँ पनि गऱ्यौँ र बिचमा चाहिँ अब यो हाम्रो केही समय चाहिँ हामी यो सम्पादनको कामहरू रोकिएको थियो र पछिल्लो सुरु गर्ने भन्दा भन्दै चाहिँ अब यो चाडबाड अनि यो इलेक्सन अनि पार्टीको म आफू पनि पछिल्लो समय पार्टीमा पनि इन्भल्भ भएको हुनाले त्यतातिरको अधिवेशनहरू केहरू अनि गर्दाखेरि बिचमा अलिकति ग्याप रह्यो र पनि हामीले त्यो काम झन्डै इलेक्सनभन्दा अलि अघिदेखि नै सुरु गरेका छौँ। अहिले एडिटको लाइन एडिट चाहिँ हामीले कम्प्लिट गरेका छौँ। अब हामी चाँडै फाइनल एडिट सक्दैछौँ।
चलचित्र सेकमुरी तपाईँले पाँच थरका विभिन्न जिल्ला कुन कुन स्थानमा छायाङ्कन गर्नुभएको छ?
हजुर, यो चाहिँ अब पाँच थरको खास गरी हाम्रो इलाम र पाँच थरको जुन महाभारत एरिया, यो जुन सेयो नामलाङको आसपासको गाउँहरू, यो फाक्तेप भयो, उता सप्तमी देखि लिएर यता साधुटार हुँदै हामी ताप्लेजुङको मुकुमलुङ एरियासम्म चाहिँ हामी पूर्वमा चाहिँ खिच्यौँ र काठमाडौँमा अब केही सिनहरू खिच्यौँ।
चलचित्र सेकमुरीमा मैले प्राप्त जानकारी अनुसार नायिका लक्ष्मी योङयाङ, नायक नरेश मनेम होइन, त्यस्तै अब अन्य कलाकारहरूमा पवि तेम्बे लगायत अन्य कलाकार को को हुनुहुन्छ?
हजुर हजुर। पूर्ण सेलिङ दाई हुनुहुन्छ, प्रेम सुब्बा, हाम्रो उदय बेघा हुनुहुन्छ, अनि अल्का चोङबाङ, हाम्रो इन्दु तोम्सा दिदी, अब हाम्रो प्रिया बहिनी थुप्रै हुनुहुन्छ हौ।
जस्तो अब चलचित्र सेकमुरी कस्तो किसिमको चलचित्र हो? जस्तो सेकमुरी भने लिम्बू समाजमा, लिम्बू समुदायमा सेकमुरी भन्ने शब्द आफैमा एउटा चर्चामा रहेको शब्द हो। त्यो शब्दलाई चाहिँ तपाईँले चाहिँ टपक्कै टिपेर चाहिँ चलचित्र सेकमुरीमा राख्नुभएको छ होइन।
हजुर हजुर
सेकमुरी भने आफैमा पनि एउटा गीतहरू है, गीत सङ्गीतमा पनि चर्चामा आएको शब्द भयो होइन, अनि शब्द वर्ड भनौँ त्यसलाई होइन।
हजुर।
र सेकमुरी चाहिँ आफैमा पनि एउटा लोकप्रिय नाम हो। यसलाई चाहिँ तपाईँले चलचित्र सेकमुरी लिम्बू एउटा चलचित्र निर्माण गर्नुभएको छ। यो कस्तो किसिमको चलचित्र हो?
यो सेकमोरी खास अब सेकमोरी भनेको चाहिँ सेकमोरी फुङ, अब हाम्रोमा मैले सेकमोरी मात्रै हो मेरो फिल्मको नाम चाहिँ, तर एउटा हाम्रोमा त्यो सेकमोरी भनेको चाहिँ एउटा फुल होइन, फुलको नाम हो।
तपाईँ सेकमुरीमा सेकमुरी फुङ ए ए फुङ हो,
यसले चाहिँ एउटा लाइफको प्रतीक होइन, एउटा जीवित होइन जीवनको एउटा हाम्रो दुईटा फुल खास गरी छ, अन्दङ फुङ र यो सेकमुरी। मैले चाहिँ यो एउटा अन्दङ फुङ भनेको त मृत्युलाई सङ्केत गर्छ होइन, तर यो सेकमुरीले चाहिँ अब जीवित होइन लाई चाहिँ लाइफलाई चाहिँ प्रतीक गर्छ। यसैले मैले एउटा प्रतिबिम्बको रूपमा मैले यो फिल्म निर्माण गरेको छु। हुन त यो सेकमुरीमा चाहिँ सेकमुरी चाहिँ एउटा मेरो फिल्मको क्यारेक्टरको नाम हो होइन, यसलाई मैले प्रतिबिम्बको रूपमा यो सेकमुरी चाहिँ हाम्रो जुन हाम्रो मृत्युपछिको कथा हो होइन। मृत्युपछि चाहिँ हाम्रो दाह संस्कार गर्ने जुन लिम्बूमा छ, गर्दाखेरि चाहिँ एउटा सजिलो अब बाटो लाउने र नलाउने अथवा कल्चर दिने र नदिने छ होइन। त्यो जुन दुईटा मृत्यु छ हाम्रो लिम्बूमा,
जुन चाहिँ अकालमा मर्नेहरूलाई चाहिँ खास गरी हाम्रोमा चाहिँ अब येवाहरू बोलाएर अब एकै रातमा कल्चरै नदिई अब रातभरि अब र यताउति आफ्नो सुँगुरहरू होइन कुट्ने ओर्ने अनि जस कल्चर दिँदैन, बाटो लाउँदैन त्यो छ। अनि त्यसमा पनि यो फिल्ममा चाहिँ सेकमुरीमा चाहिँ हामीले चाहिँ होइन कल्चर दिनुपर्छ भन्ने हिसाबले चाहिँ त्यसरी मृत्यु हुनेहरूलाई चाहिँ मृत आत्माहरूलाई पनि हामीले चाहिँ कल्चर चाहिँ दिनुपर्छ। अब त्यसमा अब कसैले सुसाइडै गर्छ, आत्महत्यै गर्छ, खोलामा हाम फालेर नि मर्छ भने ठिक छ, त्यसलाई कल्चर नदिउँला। तर कतिपय चाहिँ हाम्रो केही गर्छु भन्दा भन्दै अब उसको चाहिँ अब एक्सिडेन्टली मर्छ। जस्तो मुकुमलुङ आन्दोलन थियो, गोली खाएर मर्यो, मर्छ। अब त्यस्तोहरूलाई चाहिँ लिम्बू कल्चर अनुसार त्यो चाहिँ सोघा बाटो लाउने, त्यसलाई कल्चर नदिने भन्ने छ कि। तर ऊ त एटलिस्ट राम्रो काम गर्दै थियो भने त उसलाई चाहिँ कल्चर दिनुपर्छ भन्ने चाहिँ यो फिल्मको मेन आशय हो यो सेकमुरीमा चाहिँ।
जस्तो मलाई जानकारी भएअनुसार चलचित्रको नायिका लक्ष्मी योङयाङले चाहिँ अब तपाईँको चलचित्र कथा भनिरहँदाखेरि मलाई त्यो कुरो याद आयो।
हजुर हजुर
तपाईँले चाहिँ 3-4 रातै होला कि 2-3 रात हो होइन, रातभरि रातभरि चाहिँ तपाईँले चाहिँ लक्ष्मी योङयाङको एउटा दृश्यमा होइन, उहाँले जुन अब एउटा उहाँले चाहिँ अब छायाङ्कन गरेको दृश्यमा चलचित्रको जुन एउटा कथावस्तुमा चाहिँ उहाँले चाहिँ 3-4 दिन चाहिँ उहाँले अभिनय गराउनु भयो अरे, त्यो एकदम जीवन्त भएको छ।
हजुर।
उता सिनेमा त्यो हेऱ्यो भने चलचित्रको चाहिँ अब जुन दर्शकले टिकट काटेर स्पोन्सर गरेर चलचित्र हेर्नुहुन्छ नि, त्यो लक्ष्मी योङयाङको त्यो 3-4 दिनको चाहिँ अभिनय मात्रै हेरेर पनि पैसा को अदै हुन्छ भनौँ न होइन, असुल हुन्छ भनेर चाहिँ मैले जानकारी पाएको थिएँ। त्यो कस्तो दृश्य हो त्यो चाहिँ?
खास गरी चाहिँ हाम्रो चलचित्रमा चाहिँ जुन हाम्रो लक्ष्मी योङयाङले अब मेन क्यारेक्टर सेकमुरीको रोल गरेका छिन्, उसको चाहिँ ऊ चाहिँ अब केही गर्छु, मेरो परिवार मेरो छोरीहरू पढाउँछु, नर्स बनाउँछु होइन, आफ्नो सपना हुन्छ। अब आफ्नो श्रीमान पनि अब रोगी हुन्छ, विदेश जान्छ, आफ्नै पैसाले उकास्छ, ल्याउँछ र केही गर्छु भन्दा भन्दै उसले चाहिँ सङ्घर्षमय बिताउँछ। यतिकै चाहिँ ऊ चाहिँ विदेशिन्छ, लास आउँछ। लास आएपछि उसले चाहिँ जस आफ्नो कल्चर दिँदैन, कल्चर नदिएपछि चाहिँ उसको आत्मा भड्किन्छ। आत्मा भड्किएपछि चाहिँ अब जुन उसको बाटो नलागेपछि, बाटो नपाएपछि उसले बाटो पाइन, एटलिस्ट म त आफ्नो लागि, यो समाजको लागि, यो गाउँको लागि, यो ठाउँको लागि बस्दा केही गर्दैन गर्छु भन्दै थिएँ, तर तपाईँहरूले किन मलाई कल्चर नदिएको, मलाई एउटा भोज, एउटा हाम्रो लिम्बू कल्चर अनुसार एउटा भोज सुधैँ होइन, हाम्रोमा चाहिँ लिम्बूमा चाहिँ सबैभन्दा ठुलो चाहिँ अन्तिम विदाई भनेको सुधैँ, जुन सुधैँको दिन चाहिँ हाम्रो अहिलेसम्म मुन्धुममा अहिलेसम्म हाम्रो चलिरहेको चलन चाहिँ हाम्रो ऊ जसरी गरे पनि अन्तिम माग भनेको चाहिँ एउटा कल्चर जुन चाहिँ सुधैँ हाम्रो फजे चोकमा पनि भन्छ, सामदाखुङ निकाल्ने होइन। अनि उसलाई त्यो सामदाखुङ निकाल्दा चाहिँ अब के छ भन्दा उसले चिने जानेको उसको आफन्त, उसको साथी भाइदेखि लिएर सबै बोलाएर त्यहाँ चाहिँ अब उसलाई बोलाउँछन् मृत आत्मालाई र सबैले चाहिँ आफ्नो कुराहरू राख्छन् र खानेकुराहरू दिन्छन्, जो सामदाखुङ भनिन्छ। अब यसरी र बिदाई लिन्छ। मरेपछि चाहिँ जो जो जीवित हुँदाको साथीभाइहरू सबैसँग एकचोटि भेटेर बिदा लिने, त्यो नै अन्तिम हाम्रो हाम्रो कल्चर हो। त्यहाँदेखि फेरि भोलिपल्टदेखि चाहिँ उसले चाहिँ बाटो पायो, खुसी भएर गयो भन्ने छ। जुन कल्चर चाहिँ उसले नपाएपछि उसको मरे
तपाईँले समग्रमा भन्नुपर्दाखेरि त्यो 3 रात 3-4 ए
त्यो एक रात, हामीले चाहिँ त्यो एक रातको कथा हो होइन, त्यो चाहिँ येबाले भन्छ। त्यो तपाईँको यो के अरे सेकमुरीले चाहिँ उसको आत्मा चाहिँ यसरी अब भड्किएर छ, उसको मागहरू यो थिएछ, त्यो थिएछ, ऊ थिएछ भनेर चाहिँ उसले चाहिँ त्यो येबाले भनेको कथा हो, जुन कथा चाहिँ हामीलाई खासमा एक रातको कथा हो, तर हामीलाई अब 10 दिन लाग्यो त्यो सुटिङ छायाङ्कनको क्रममा चाहिँ।
ए छायाङ्कनको क्रममा। ल, जानकारीको लागि त्यसको लागि तपाईँले आफ्नो कुरा गर्नुभयो। मैले त्यो चाहिँ अलिकति सुनेको थिएँ होइन, सेकमुरीमा अभिनय गर्ने कलाकारहरूले भन्नुभएको थियो।
हजुर हजुर
जस्तो तपाईँ सूर्यजी होइन, जस्तो तपाईँले दर्शकौँ अगाडि निर्देशन गर्नुभएको चलचित्र माराम पनि निकै राम्रो भएको थियो, दर्शकहरूले निकै मन पराउनु भएको थियो होइन।
हजुर, 2008तिरै बनाएको थिएँ।
त्यहाँ पनि तपाईँले विशेष गरी धार्मिक वैचारिक होइन एउटा समाजका घटनाहरूलाई चाहिँ अब देखाउनु भएको थियो। र अहिले तपाईँले यस्तो तपाईँसँग यसरी कुराकानी गरिरहँदाखेरि यो चलचित्रमा पनि जस्तो अब एउटा भनौँ न एउटा हाम्रो सांस्कृतिक होइन भित्रको एउटा धर्म, संस्कृतिभित्रको एउटा धर्मलाई चाहिँ एउटा जीवन्त रूपमा उठाउनु भएको रहेछ होइन।
हजुर हजुर हजुर
अनि समाजमा जुन एउटा सांस्कृतिक विचलनले हुने एउटा प्रभावहरू देखिने होइन घटनाहरूलाई पनि यहाँ देखाउनु भएको रहेछ तपाईँले।
हजुर।
तपाईँ किन यस्ता खालको विषयवस्तुलाई चाहिँ चलचित्रको पर्दा मार्फत उतार्न चाहनुहुन्छ?
खास गरी अब हामी चाहिँ फिल्म बनाएर अब त्यहाँबाट हामीले चाहिँ अब पैसा कमाउने भन्दा पनि हामी बिचमा हामी खालि मुभमेन्टमा, हामी इन्डिजिनियस मुभमेन्टमै हामी बिचमा त्यो जुन मारमपछि काम गरेँ म आफैले पनि अब साथीहरूसँग थुप्रो अब जस्तो यो लाइनमा। अनि काम गर्दै जाँदा के लाग्यो भनेर हाम्रो कुराहरू चलचित्रको माध्यमबाट समाजलाई भनौँ भन्ने लाग्यो। चलचित्र माध्यमबाट हाम्रो कुराहरू भन्नुपर्छ, किनभने चलचित्र भनेको चाहिँ एउटा कलाहरूमध्ये जति कलाहरू छ यीमध्ये चाहिँ सबैभन्दा यो प्रभावशाली लोकप्रिय एउटा कला भनेको चलचित्र हो। यसमा सबै कलाहरूको सम्मिश्रण हुन्छ। अनि त्यसले गर्दाखेरि हाम्रो कुराहरू चलचित्रको माध्यमबाट भन्यो भने मजाले बुझ्छन् र यसलाई संसारसम्म पुर्याउन पनि सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ हामी अब यो क्षेत्रबाट हामीले सङ्घर्ष
जे होस् तपाईँले भन्नु खोज्नु भएको चलचित्रको प्रचार प्रसार पनि हुन्छ, ए हाम्रो भाषा संस्कृति
हाम्रो कुरा चाहिँ हामीले त हाम्रै कुरा भन्नुपर्छ चलचित्रबाट भनेर लाग्यौँ। हुँदै गर्दाखेरि चाहिँ अब मैले के त भन्दाखेरि म एउटा चलचित्र मारामपछि एउटा चलचित्र चाहिँ बनाउँछु भनेर एउटा मलाई लागिरहेको थियो होइन। त धेरै पछि बनाउँदै गर्दाखेरि मैले यही सब्जेक्ट अब लिम्बूमा एउटा यो कल्चर जो यो जुन मृत्युसँगको यो जुन कथा नै अब चोइस गरेँ भनौँ न।
ठिक छ। तपाईँले आफ्नो चलचित्र सेकमुरीको एउटा विषयवस्तु र यसलाई यो चलचित्र किन बनायो भन्ने बारेमा आफ्नो स्पष्ट धारणा राखिदिनु भयो होइन।
हजुर,
जस्तो सूर्यजी, जस्तो तपाईँ त अब एउटा विशेष गरी लिम्बू कल्चरको चलचित्रमा एउटा सफल चलचित्र निर्देशकको रूपमा चाहिँ तपाईँले चाहिँ एउटा एक किसिमको पहिचान बनाउनु भएको छ होइन। तपाईँको जुन कला क्षेत्रमा प्रवेश चाहिँ कसरी भयो
अब यसलाई सफल चलचित्र निर्देशकै त नभनौँ, तर अब सङ्घर्ष चाहिँ छ होइन।
होइन? मैले मारामलाई हेरेको, सेकमुरी त हेर्नु बाँकी नै छ, तर माराम चलचित्र जुन दर्शकले दिएको माया, चलचित्रमा गरेको विषयवस्तु होइन, जुन मारामको जुन हरेक विषयवस्तुले तपाईँले उत्कृष्ट ढङ्गले चाहिँ होइन तपाईँ त्यसलाई चाहिँ तपाईँले प्रस्तुत गर्नुभएको छ, त्यो आधारमा मैले भनेको।
हजुर हजुर, अब हजुर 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 हजुर, यहाँले अब यसलाई हजुर हजुर। अब म सुरु सुरुमा के अरे सानो हुँदा 8-9 पढ्दा म मोरङ पथरीतिर के अरे थिएँ, बस्थेँ, बुवामा तलै हुनुहुन्थ्यो होइन। खास गरी उस बेला नाटकहरू चाहिँ प्रस्तुत हुने चलन थियो। अनि उस बेला नै अब खास गरी तपाईँकै नाटक पनि मैले चाहिँ त्यो के अरे
माइमेला हो।
माइमेलामा म के अरे हेर्न पुगेको थिएँ। त्यो पछि त्यतिखेर थाहा भएन त्यो तपाईँको नाटक भन्ने। तर पछि चाहिँ जतिखेर म यो क्रममा अलिक होइन ठुलो हुँदै गएँ, यो क्षेत्रमा आएपछि त्यो नाटक चाहिँ तपाईँको थिएछ। अनि यसरी नाटक के अरे हेर्दै गएँ होइन। पहिले मैले घटनाक्रममा देखेको थिएँ, म धेरै सानो भएर होला। एक्चुली मैले नाटकमा छुरीले घोचेर मारेको सिन देखेको थिएँ, भरे त्यही मान्छे चाहिँ फर्केर देखेँ। त्यसपछि लु पहिले चाहिँ ऊ हाम्रो दादा चाहिँ यसरी मार्यो बजारमा, त्यहाँ मार्यो भन्दै थिएँ, ए हो मात्रै भन्दै थिए उसको बाउले चाहिँ। भरे चाहिँ त्यही ऊ आएपछि त लाटा त्यो नाटक गरेको भन्थे क्या। अनि यो नाटक गर्दा चाहिँ कसरी यो नाटकमा चाहिँ कसरी मारेको पनि बाँच्छ भनेपछि म चाहिँ नाटक भनेपछि खोजी खोजी दौड्न थालेँ कि। अनि उँभो अनि त्यसो भएपछि नाटक भन्यो कि अब त्यो मोरङतिर त प्रायः हुन्थ्यो, म त्यतै अनि बुवामा हुनुहुन्थ्यो, अनि त्यो माइकिङ गर्थ्यो नि त त्यतिखेर, कुदिहाल्यो नाटक भने कि।
तर कौतूहल भयो तपाईँले।
अनि त्यही सिलसिलामा अब म आफै पनि पछि नाटककार भएर झन्डै 2 दर्जन जति नाटकहरू प्रस्तुत गरेँ। म पथरीमा पनि अनि पाँचथरमा होइन, आफ्नै गाउँठाउँमा, फेदिमतिर, इलामतिर नाटकहरू झन्डै म 51 52देखि 61 त्यो द्वन्द्वकाल समयसम्मै तपाईँको 61 62सम्म नाटकमै काम गरेँ। र चाहिँ पछि चाहिँ अब त्यतिखेर हामीलाई लगभग हामीले चाहिँ किशोर सुब्बाले गाइड गर्नुहुन्थ्यो, गाउँ गाउँ हुनुहुन्थ्यो होइन। अनि पछिबाट चाहिँ होइन हौ यत्रो नाटक गरियो, एउटा चाहिँ जीवन्त राखौँ, यत्रो धेरै गाउँको साथीहरूले दुःख गरेको छ भनेपछि म माराम त खासमा सुरुमा नाटकै थियो। अनि यसलाई चाहिँ थुप्रो त्यो क्रिया प्रतिक्रिया दिँदा पनि यो त फिल्मै जस्तो छ, तपाईँले फिल्मै बनाउँदा हुन्थ्यो भन्नुहुन्थ्यो। त्यसपछि हो कि क्या हो त भनेर मैले चाहिँ जानी नजानी त्यो मैले त्यो गाउँमै बसेर, म त्यतिखेर काठमाडौँ पनि टेकेको थिएन है, अनि त्यतैबाट लेखेँ। त्यतै हाम्रो किशोर दाई, प्रेम दाईहरूसँग चाहिँ दमकमा भेट भएर ल आफै बनाऊ, हामी छौँ, हामी सहयोग गर्छौँ, हामी खेलिदिन्छौँ।
भनेपछि तपाईँ चलचित्रको तपाईँ रङ्गकर्मी हुँदै चलचित्र निर्देशक बन्नुभयो।
हजुर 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 हजुर
जस्तो तपाईँले अब वरिष्ठ चलचित्र निर्देशक किशोर सुब्बाको नाम पनि लिनुभयो होइन, तपाईँको प्रेरणाको स्रोत किशोर सुब्बा पनि हुनुहुन्छ?
हजुर हजुर। किशोर सुब्बा उहाँले नै होइन, उहाँले मेरो नाटकहरू हेर्नु भएको थिएछ पहिला। होइन भाइ, तिमी त त्यो के तिम्रो नाटकहरू मैले देखाएको छ, तिमीले सबै कुरा थाहा छ, तिमीले के अरे डाइरेक्सन आफै गर, मैले त दाइले डाइरेक्सन गरिदिनुहोस्, मैले फिल्म लेखेको छु भनेर दमक आएको। तर उहाँले होइन तिमी आफै गर, बरु तिमीलाई साथ सपोर्ट गर्ने म मान्छे दिन्छु।
चलचित्रमा मुख्य सहनिर्देशकको त ठुलो भूमिका हुन्छ।
हजुर
मारामको मुख्य सहनिर्देशक रवि शर्माजी हुनुहुन्थ्यो, उहाँको भूमिका त अब निश्चय पनि महत्त्वपूर्ण रहने भइ नै हाल्यो होइन।
होइन, गाउँमै बसेर 2-3 महिना बसेर फिल्म स्टडी गर्ने होइन, कसरी गर्ने होइन, त्यो क्यारेक्टरहरू कसरी निर्माण गर्ने, यी सबै कुराहरू चाहिँ उहाँले चाहिँ 3 महिना जति त मेरै गाउँमा बसेर उहाँले सहयोग गर्नुभयो। त्यहाँ त्यो त मेरो त त्यो एउटा ठुलो एउटा क्लासै भयो नि त, 3 महिनासम्म बस्दाखेरि त कसरी सर्ट ब्रेक गर्ने, क्यारेक्टर कसरी बनाउने होइन, यसरी माराम निर्माण गऱ्यौँ होइन, फिल्म बन्यो। त्यसपछि पछि चाहिँ
तपाईँ जस्तो अब एउटा मलाई अलिकति अलिक चाख लाग्दो नै प्रश्न मैले गरेँ भने जस्तो तपाईँ चलचित्र क्षेत्रमा लाग्नु हुँदाखेरि विवाह गरिसक्नु भएको थियो कि थिएन?
हजुर विवाह गरिसकेका थिएँ नि, हो मैले विवाह गरिसकेका थिएँ।
ए हो, कति वर्षमा विवाह गर्नुभयो तपाईँ?
मैले 57मा,
सन्दामा तपाईँ कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर?
म यस्तै 23-24, म त 28-29 कता बुढो भएँ होला भन्ने लाग्थ्यो, बिहे गरिहालेँ पछि जोड्दा त होइन छिटै पो बिहे गरे भएछ।
ए त्यति चाँडो विवाह गर्नुभयो? 23-24 वर्षको उमेरमा विवाह गर्नुभएछ होइन।
हजुर
त्यतिखेर तपाईँ के गर्नुहुन्थ्यो त्यो समयमा?
म नाटकै गर्दै थिएँ त्यो बेला त, नाटक सिलसिलामा थिएँ।
ए नाटक सिलसिलामै हुनुहुन्थ्यो त्यो समयमा। तपाईँको विवाह प्रेम विवाह हो कि माघी विवाह?
माघी बिहा।
कसरी हो विवाह चाहिँ, यो पनि सुनौँ न, जानकारी पाउँ न।
अब सुरुमा धेरै साथीहरूले चाहिँ अब यो को चाहिँ अब प्रेम विवाह चाहिँ त्यति राम्रो देखेको थिएन। अनि साथीहरूको सल्लाह सुझाव पनि अब त्यस्तै थियो। त्यो भएर मैले के सोचेँ भने म एउटा एरेन्ज म्यारेजै गर्छु भन्ने लिएँ। अनि त्यही फेरि
त्यसको अर्थ तपाईँले प्रेम पनि निकै गर्नुभयो।
प्रेम त नगर्ने कुरै भएन त्यतिखेर। अब एक खालको कलाकार पनि होइन, एक खालको त चर्चा परिचर्चा थिएछ आजभोलि यसो सम्झिँदा, त्यो बेला त याद भएन, आफ्नो काम काम गरिन्थ्यो। अहिले पछि सम्झिँदाखेरि अब त्यतिखेर
भने विवाह पूर्व तपाईँको केही युवतीहरूसँग प्रेम थियो है त्यसो भने?
त्यस्तो थियो। अब तर हामी अब त्यसरी अब डिपली होइन, अब त्यो बेला त थिएन नि त, मोबाइल थिएन, के थिएन, कहाँ भेट हुने, अब मेलामा भेट हुने, अब त्यो सबै त्यस्तरी अब नजिक नजिक भेट हुँदैन। तर पछिल्लो समयमा अब त्यस्तो चाहिँ फिल भयो होइन। अब तर त्यतिखेर विवाह पूर्व चाहिँ त्यस्तो मैले डिपली
भनेपछि तपाईँले त केही युवतीहरूलाई त धोका दिनुभएछ नि त,
त्यस्तो त त्यस्तो धोका
किन प्रेम गर्ने यता माघी विवाह गर्ने भनेपछि त
त्यस्तोहरू थियो होला, केही केहीहरू थियो जीवनमा त्यस्तो अब धोका।
जीवनमा धोका दिने लिने त हुन्छ नि बेला बखत होइन?
तर मैले त्यसरी अब उहाँलाई धोका नै दिने प्रयत्न त भएन होइन। मैले त्यस्तो भएर मैले मेरो बिहाको कुरा भएपछि मैले धोका दिएको होइन भन्ने चाहिँ कसरी लाग्छ भने मेरो जतिखेर घरमा चाहिँ 2-3 वर्ष अगाडिदेखि बिहेको कुरा चलाइराख्नु थियो बुवाले, म त पाँच थरमा अनि बुवा चाहिँ मोरङ हुनुहुन्थ्यो। 2-3 वर्षदेखि उहाँले मलाई प्रेसर दिइराख्नु भएको थियो। त्यसपछि बुवा अब बिहे यसपालि नछाड्ने बाबैले भनेपछि त मैले त्यसो त मैले लु यसो बिहा हुँदैछ के छ भनेर मैले उहाँहरूलाई आफ्नो तरिकाले होइन रिक्वेस्ट पनि अब गरेँ लु अब भनेर। त्यसले गर्दाखेरि उहाँहरूले कसरी लिनुभयो, अब म रेला ठट्टा गरिबस्छु नि, अब रेलाको ठट्टाको रूपमा लिनुभयो, सिरियसली रूपमा लिनुभयो। अनि त्यो भएपछि अनि बुवाले अब बुवाको इच्छा किन मार्ने, बाबुआमाले अब हेरेको भनेको होइन। फेरि अलिकति त्यो बेला यो कल्चर अब हाम्रो बुवा चाहिँ किराँत धर्ममा कट्टर हुनुहुन्थ्यो अनि धार्मिक धर्ममा आबद्ध बिहा गर्नुपर्छ भन्नुहुन्थ्यो। अब मसँग त्यस्तो धर्ममा अब यो त्यो भन्ने त्यति खास थिएन।
ठिक छ। जस्तो तपाईँको श्रीमतीको नाम के हो, कोसँग विवाह गर्नु?
सुनाहाङ जबेगु टाढी है, उनी पनि गीत गाउँथ्यो। उनले गीत गाएको गीत स्वर चाहिँ सुनेको थियो पहिला, त्यही उनले एउटा त्यो सुरीमान हुरे भन्ने गीत होइन थियो, त्यो गीतको नामले बिहा पनि जुर्यो भनौँ न। त्यो नाम मैले त्यति मात्रै लिएको थियो।
जस्तो अब उहाँ पहिला नै भनौँ तपाईँको श्रीमती होइन, पहिला नै अब एउटा गायिका हुनुहुँदो रहेछ होइन, पछि अनि तपाईँसँग विवाह गरेपछि त, निर्देशकसँग विवाह गरेपछि त उहाँको गायकीपन होइन अझ फैलिएर जानुपर्ने कसरी ब्रेक भयो त?
गायिका एउटा अब किराँत धर्म अब त्यो चाहिँ अब हाम्रो बिहे गर्दाखेरि पनि एक खालको त्यो उहाँको गायकीलाई चाहिँ अगाडि नै बढाउने शर्तमै बिहे चाहिँ हाम्रो मगनी भए हो। तर अब के भयो भन्दाखेरि पछिल्लो समय अब म पनि एउटा आफ्नो लाइनमा दौडिराख्ने, फेरि हाम्रो चाहिँ तुरुन्तै बच्चाहरू भयो। अनि बच्चाहरू भएपछि त अब बच्चाले त सबैभन्दा साह्रो त आमाको खुट्टा बाँध्ने रहेछ। अनि एउटा बच्चा आइसकेपछि अब एक वर्ष 2-3 वर्ष त्यो बच्चालाई हुर्काउनलाई त 2-3 वर्ष गइहाल्ने, त्यसपछि फेरि अर्को बच्चा, यसो गर्दा गर्दाखेरि चाहिँ अब मेरो मिसेसको चाहिँ जुन गायकीपन चाहिँ ओझेलमा पर्यो।
तपाईँको बच्चा चाहिँ कतिजना?
चारजना मेरो, चारजना मेरो अहिले त नातिनी पनि छ, जेठी छोरीको चाहिँ अब एउटा सिमाङ एउटा नातिनी पनि छिन्, 2-3 जना चाहिँ पढ्दैछन्।
चारजना बच्चाहरू। अहिले पढ्दै हुनुहुन्छ, कतिमा पढ्दै हुनुहुन्छ?
हजुर। एउटा छोरी माइली छोरी उनले आइएससिएजी सकाएर बसेको छ, रिजल्ट आउनु बाँकी। कान्छी छोरी चाहिँ अहिले एससी दिँदैछ। कान्छो त्यो छोरो चाहिँ 9मा छ। यसपालि अस्ति त्यो एफएफबाट फुटबलमा छनौट पनि भएको छ,
त्यसको लागि बधाई छ। एफिएफबाट चाहिँ कति वर्ष समूहको?
अन्डर 18मा छनौट भएको छ।
अहिले कहाँ उहाँले प्रशिक्षण लिइराख्नु भएको छ?
अहिले चाहिँ एक्जाम फेस गरिरहेछ उसको 9 क्लासको। अब त्यसपछि फेरि ऊ यता प्रशिक्षणको लागि।
ल छोरा, तपाईँको छोरा चाहिँ भविष्यमा राष्ट्रिय फुटबल खेलाडी बनेको हेर्न पाऊँ होइन, त्यसको लागि तपाईँ लगायत भतिजलाई पनि शुभकामना।
हजुर, धन्यवाद।
जस्तो तपाईँ एउटा सूर्य चेम्जोङ भनेपछि एउटा राजनीतिकर्मी, एउटा समाजसेवी र चलचित्र निर्देशक भनेर चाहिँ समाजमा चिनिनुहुन्छ र मैले पनि सायद त्यसरी नै चिनेको छु होइन, र केही समय तपाईँले व्यापार पनि गर्नुभयो र तपाईँ त एउटा राम्रो एउटा कलाकार पनि त हुनुहुँदो रहेछ नि।
हजुर हजुर हजुर।
तपाईँको कलाकारिता चाहिँ तपाईँले जुन टिकटक मार्फत गीतहरूमा तपाईँले जीवन्त होइन एउटा करुण रसमा गर्नुभएको अभिनयहरू, कोही एक्सनमा होइन भयानक सिनहरूमा रौद्र रिसमा गरेका सिनहरूले, दृश्यहरूले होइन, सूर्य चेम्जोङ त राम्रो कलाकार हुनुहुन्न मान्छेहरू चाहिँ डाइरेक्टर कसरी बन्नुभयो भन्नुभयो, यसले कसरी हेर्नुहुन्छ?
सुरुमा सायद त्यो म नाटकमा चाहिँ लामो म आफै फिल्म लेख्थेँ अनि हिरो पनि म आफै हुन्थेँ कि प्रायः धेरै मेरो नाटकहरू। त्यो भएर अलिकति यो अभिनयको चाहिँ इन्ट्रेस्ट छैन, खास गरी मेरो चाहिँ एक्टिङतिरै इन्ट्रेस्ट हो। तर पछि अब फिल्म बनाउँदै लाग्यो, आफ्नो फिल्ममा फेरि आफै एक्टिङ गर्न पनि नहुने त्यतातिर। नत्र त मेरो सुरुमा त्यो नाटकहरू आफै आफै डाइरेक्सन गर्थेँ, आफै सिकाउँथेँ अनि आफै पनि रोल गर्थ्यो। त्यो भएर अलिकति एक्टिङ अभिनय चाहिँ अलिकति मनपर्छ। अहिले चाहिँ
त्यो तपाईँको चाहिँ एउटा अधुरो रहेको जुन अभिनयको एउटा जुन एउटा सपनाहरू चाहिँ टिकटक मार्फत पोख्नु भएको छ।
अहिले त्यही नै भइरहेछ। टिकटकमा यसो एउटा यो एउटा आफ्नो कला प्रस्तुत गर्ने ठाउँ चाहिँ सबैले त्यो एक्टिङलाई चाहिँ मन पराउनु भएको छ। यसमा चाहिँ सबैलाई अब टिकटकको साथीहरूलाई चाहिँ धन्यवादै भन्न चाहन्छु।
जस्तो अब अहिलेको राजनीतिक अवस्था, नेपालको राजनीतिक अवस्थाको बारेमा तपाईँसँग कुराकानी जस्तो तपाईँसँग अहिलेको नेपालको राजनीतिक अवस्थाको बारेमा पनि हैन कुराकानी गर्न चाहन्छु, किनभने तपाईँ एउटा सक्रिय एउटा राजनीतिक कर्मी पनि हुनुहुन्छ, कुनै पार्टीको एउटा तपाईँ एउटा सक्रिय हैन गाउँ लेभलको चाहिँ अध्यक्ष हुनुहुन्छ तपाईँ हैन, अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर हजुर
जस्तो अहिले चाहिँ अब नयाँ सरकार गठन भएपछि हैन, अब बालेन प्रधानमन्त्री हैन, यता हाम्रो गुरुङजी सुदन गुरुङजी एउटा गृहमन्त्री लगायत हैन एउटा मन्त्रीमण्डल गठन भइसकेको छ।
हजुर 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 हजुर।
र मन्त्रीमण्डल गठन भएको लगभग 24 घन्टा पनि नबिती 12 घन्टाभित्रमा चाहिँ एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र यता नेपाली काङ्ग्रेसको पूर्व गृहमन्त्री रमेश
रमेश लेखक दीपक खड्का।
लेखकजी पनि, रमेश लेखकलाई चाहिँ प्रहरीले चाहिँ हैन अब एउटा कार्की आयोगको चाहिँ एउटा जुन एउटा प्रतिवेदनलाई चाहिँ कार्यान्वयन गर्नको लागि है भनेर चाहिँ उहाँले चाहिँ एकछिन अहिले प्रहरीमा हुनुहुन्छ होइन, प्रहरीले समातेको छ होइन अहिले भनौँ न होइन, जेल चलानको प्रक्रियामा हुनुहुन्छ भनौँ न अहिले होइन, आज सायद म्याद थपियो होइन, यसलाई तपाईँ कसरी हेर्नुहुन्छ?
हजुर प्रतिवेदन। हजुर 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 हजुर। अब यो राजनीति विषयको कुरा ल्याउनु भयो होइन, अब म त्यतातिर त्यति धेरै कुरा त अब सेन्ट्रल लेभलमा के छ त्यति धेरै त अब थाहा छैन। अब तर के हो भन्दाखेरि अब पछिल्लो समय म पार्टीको खास गरी नेपाली कङ्ग्रेस पार्टीमा अब बिलङ गर्छु र म फाल्गुन्द गाउँपालिकाको अहिले कार्यवाहक सभापतिको रूपमा पनि छु। र म यो पछिल्लो म कला लाइन पछि चाहिँ यो पोलिटिक्स अब मा एउटा जिम्मेवारी पाएपछि त्यतातिर अङ्कित छु। त्यहाँदेखि यता मैले हेर्दा अब अहिले यो धेरै कुराहरू फेस गर्नु पर्यो मेरै कार्यकालमा। खास गरी के भन्दाखेरि अब सुखवीर नेम्बाङ सभापति हुनुहुन्थ्यो, उहाँ चाहिँ अब अचानक उहाँको चाहिँ अब के अरे स्वर्गारोहण भयो होइन। अब त्यसपछि अब चाहिँ मैले पार्टीको जिम्मेवारी आइपर्यो जुन नहुनु पर्थ्यो होइन। हाम्रो साहुजीको मृत्युपछि चाहिँ उहाँको स्वर्गारोहणपछि चाहिँ मैले पार्टीको जिम्मेवारीपूर्वक हेर्नुपर्ने स्थिति भयो। त्यही बेला चाहिँ यो जेनजी आन्दोलनहरू होइन, अनि यो पार्टीकै अधिवेशनहरू पनि अनि हुँदा निर्वाचनहरू पनि फेस गर्नु पर्यो होइन। अब यो जुन अहिले पछिल्लो राजनीतिक क्रम मेरो आफ्नो विचारमा चाहिँ अब यो एउटा जो देशभरिको नेपाली जनताले इन्ट्रेस्ट गरेको जो अथवा उनीहरूले वर्षौँदेखि अब उनीहरूले फेस गरिरहेको पार्टीहरूको आफ्नो सायद आफ्नो नेताहरूको काम कारबाहीमा चाहिँ असन्तुष्ट थिए होला र त्यसको उनीहरूले चाहिँ राम्रो काम गर्न नसकेको कारणले चाहिँ अब नयाँ दलहरूको चाहिँ जन्म भयो र नयाँ दलहरू सँगसँगै अब अहिलेको त्यति अब नेपाली जनताहरूले पनि नयाँ चिजहरू होइन आफ्नो वर्षौँदेखि अब चुनाव भोट दिइराखेको आफ्नो नेताहरूले उचित अब उनीहरूले सोचे जस्तो काम गर्न नसकेकै कारणले होला।
ठिक छ, किनभने अब पुराना दलप्रति नेपाली जनताको असन्तुष्टि छ भन्ने कुरा त गएको चुनावले देखाइसक्यो।
चुनावले देखायो होइन।
जुन अहिलेको यो गिरफ्तारीले चाहिँ कसरी हेर्नुहुन्छ?
अब यो गिरफ्तारीलाई चाहिँ मेरो आफ्नो विचारमा चाहिँ अब जस्तो यो गभर्मेन्टले चाहिँ पोजिटिभ वेबाट चाहिँ काम सुरु गरे हुन्थ्यो होइन, तर नेगेटिभ वेबाट चाहिँ अहिले कामहरू चाहिँ थालनी भयो। यसले चाहिँ अलिकति के भन्दाखेरि नेपाली पूर्ण जनतालाई चाहिँ जुन अलिकति कतिपयलाई चाहिँ अब यसले चाहिँ के हो अब राम्रो गर्छ भन्ने छ नि त। अहिलेको गभर्मेन्टले चाहिँ अब सबै देशको युवा अब सबैलाई समेट्छ भन्ने छ, अब यो अब भन्ने छ। अब कति त होइन ठिकै गर्यो नेपाल, उनीहरूले खोजेकै जस्तो कारबाही हुनुपर्छ भन्नेहरू पनि थियो। अब यो दुईटा तरङ्ग भयो। अब त मेरो आफ्नो चाहिँ सोच, आफ्नो मेरो दृष्टिकोण चाहिँ के हो भन्दाखेरि अब कारबाही त गर्नुपर्ने नै थियो होइन, भ्रष्टाचार गर्ने अब यो गर्नेलाई, तर गभर्मेन्टले चाहिँ आफ्नो स्टार्ट गर्दै गर्दा चाहिँ पोजिटिभ वेबाट चाहिँ काम गर्दै हैन सुरु गरेको भए अलि राम्रो हुन्थ्यो कि।
दृष्टिकोण तपाईँको
अहिलेको चाहिँ नेपाल चाहिँ अब राम्रै हुन्छ भन्ने नै लाग्छ हैन। अब किनभने अब यो जब अब देश यो सुशासनमा रह्यो भने एउटा यो भ्रष्टाचार निर्मूल भयो भने त देश भोलि त सबैको भविष्य यहीँ छ नि त, सबै युवाहरूको भविष्य यहीँ छ, हामी सम्पूर्ण चलचित्रकर्मीहरूको त्यो भविष्य यहीँ छ।
ठिक छ। जस्तो अब यो अहिलेको जुन पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखक उहाँको गिरफ्तारीलाई होइन, पूर्व गृहमन्त्री रमेश लेखकको गिरफ्तारीलाई तपाईँको भनाइमा ठिक छ कि बेठिक यो चाहिँ कस्तो लाग्छ संक्षेपमा भन्नुपर्दाखेरि?
हजुर हजुर हजुर।
तपाईँ अलिकति भूमिका बाँधेर भन्नुभयो।
यो होइन, यो गिरफ्तारी ठिक छ। मैले भन्न खोजेको मात्रै के हो भन्दाखेरि अलिक पछि गर्दा पनि हुन्थ्यो नि, तुरुन्त ओपनिङमा नगरी हुन्थ्यो भन्ने मात्रै हो।
तुरुन्तै
गिरफ्तारमा त अब उहाँ लगायत अब थुप्रै मान्छेहरूको लिस्ट होइन,
होइन, अब महेश बस्नेत लगायत केही अब कार्यकर्तालाई चाहिँ केपी ओलीलाई चाहिँ समातेर मात्रै देखाएन, देशभरि आगो लगाउँछु भनेर धेरै च्यालेन्ज दिनुभयो।
थुप्रै हुनुहुन्छ। हजुर हजुर हजुर
त्यसमा सुदन गुरुङ जस्तो होइन हक्की सभाको निडर व्यक्ति अब यता गृहमन्त्रीमा आउनुभयो र यो अहिलेको सरकारले पनि काम देखाउने एउटा च्यालेन्ज थियो, तुरुन्त होइन, पहिला जस्तो भएन, पहिला मिठो बोल्ने काम नदेखाउने थियो पहिलाको सरकारको परिपाटी, त्यो भएर सायद देखाएको होला।
हजुर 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 थियो, हजुर। त्यो पनि हो। फेरि आफ्नो मेरो के लाग्छ भने जस्तो अब त यो सँगसँगै अबको गभर्मेन्टले त स्थानीय चुनावहरू यो सरकारले फेस गर्नु छ, भोलि योभन्दा माथिल्लो सदन राष्ट्रिय सभाहरू को टार्गेट पनि होला होइन। अब उहाँले त त्यो टार्गेटले पनि काम गर्नुपर्नेछ, काम नगरी त फेरि भोलि त अर्को इलेक्सन फेस गर्न त गाह्रो हुन्छ।
ओहो,
त्यसले गर्दाखेरि पनि सायद अब गभर्मेन्टले यो ओपनिङमै चाहिँ उहाँले चाहिँ अब यो जुन पहिलो दोस्रो पक्कै भए पनि पहिलो दोस्रो तेस्रो कामको चरणहरू अब रणनीतिहरू बनाउनु भयो होला होइन, त्यो हिसाबले पनि सायद यो गर्नुभयो होला होइन।
ठिक छ। समग्रमा भन्नुपर्दाखेरि अहिलेको यो पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखकको गिरफ्तारीलाई चाहिँ ठिकै भन्नुहुन्छ,
ठिकै भन्नुपर्छ यसलाई, अब हामीले यसलाई पोजिटिभ लिनुपर्छ। उहाँले परेको सफाइ लिँदै मौका भने मात्रै हो।
तर अलिक चाँडो भयो भने चाहिँ तपाईँको चाहिँ
उहाँ सरकारको पक्षबाट चाहिँ उहाँहरूले नै यसले चाहिँ अलिकति पछि होइन एउटा प्रोसेसले गएको भए उहाँहरूलाई नै राम्रो हुन्थ्यो। तर अब यो ओपनिङ नै तपाईँको ओपनिङै नेगेटिभबाट भयो कि भन्ने मात्रै हो अब होइन। अब
जस्तो ठिक छ। जस्तो अब यो आज तपाईँ हेलो अमेरिका अन्तर्गत स्टार अफ द डेमा हुनुहुन्छ, यो कार्यक्रम चाहिँ अमेरिकाबाट अपडेट हुनुहुन्छ होइन, यो कार्यक्रम चाहिँ अमेरिकाबाट अपडेट हुन्छ र यस चलचित्रको निर्देशक किशोर सुब्बा हुनुहुन्छ, त्यो तपाईँलाई थाहा छ र अन्य साथीहरू हुनुहुन्छ अमेरिकामा होइन।
हजुर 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 हजुर
तपाईँ हेलो अमेरिका कति हेर्नुहुन्छ?
म हेर्छु अब अहिले सायद होइन 100 एपिसोड वरिपरि छ होइन, हाराहारीमा छ होइन।
हाराहारीमा।
अब तर अब कन्टिन्यू चाहिँ छैन, तर यो प्रोग्रामको बारेमा राम्रै जानकारी छ। अब यो हेलो अमेरिकाले चाहिँ देश विदेशमा भएको हाम्रो कला संस्कृति होइन, विभिन्न क्षेत्रमा भएको हाम्रो होइन उद्यमीहरू सबैलाई चाहिँ यो ठाउँबाट एउटा प्लेटफर्म बनिएको छ। अब जुन चाहिँ किशोर दाईले अमेरिका बसेर नेपालभरिको अब कलाकर्मीहरू चाहिँ अब यहाँ समेट्दै आउनु भएको छ होइन। यो कुरामा सामान्य थोर जानकारी छ।
जस्तो अब तपाईँ आज हेलो अमेरिका अन्तर्गत स्टार अफ द डेमा हुनुहुन्छ होइन, र स्टार अतिथिको रूपमा आजको कार्यक्रममा होइन हामी कुराकानी गर्दाखेरि तपाईँलाई कस्तो अनुभव भयो?
हजुर। अहिले अब मुख्य गरी त अब यो प्रोग्राममा पहिला नै पनि अब आफ्नो कुराहरू राखौँला, चलचित्रको कुराहरू भन्ने थियो। यो सायद मेरो एउटा लकिली होला यो मेरो फिल्मको प्रमोसनको टाइम पनि ठ्याक्कै परेको बेलामा चाहिँ यो मलाई चाहिँ जुर्यो होइन। अब के अरे मैले त अहिले सेकमुरी फिल्म भर्खर अब सकेर अब प्रमोसनको कुरामा अहिले खास गरी लागिरहेछौँ हामी टिम।
ठिक छ। तपाईँले मलाई यो कुरा उठाउन आँटेको थिएँ, तपाईँले अब अहिले सेकमुरी चलचित्रको निर्देशन गरेर अहिले तपाईँको सम्पादन कार्य भइरहेको छ, चाँडै प्रदर्शन हुँदैछ।
हजुर हजुर एकदमै।
अब लिम्बू संस्कृतिमा आधारित चलचित्र सेकमुरी दर्शकहरूले किन हेर्नुपर्छ यसबारे भनिदिनुहोस् न।
अब मेन कुरा त हामीले के हो भन्दाखेरि मुख्य कुरा त कल्चर चाहिन्छ, जुन कल्चर चाहिँ हरेक कुरामा चाहिन्छ।
राजनीतिमा पनि कल्चर चाहिन्छ होइन, हरेक कुरामा। यो फिल्ममा मात्रै हामीले कल्चर भनिरहेछौँ, अन्य अन्य हरेक कुरामा पनि हाम्रो बालबच्चाहरू हुर्काउनेदेखि लिएर पढाउने होइन, अब हरेक कुरामा चाहिँ संस्कार चाहिन्छ कि त्यो कल्चर बिना चाहिँ हामी अधुरो अपाङ्ग हुन्छौँ, हाम्रो अस्तित्व पनि त्यो सकिन्छ। त्यसले गर्दाखेरि कल्चर चाहिन्छ। कल्चर भएन भने चाहिँ भोलि गएर हाम्रो चाहिँ अब हाम्रो त जस्तो विश्वास त गर्दैन यो आध्यात्मिक कुराहरू, तर के हो भन्दाखेरि भोलि त आफ्नो पनि बाउ आफ्नो आमा भोलि एक दिन त सबैको मृत्यु हुन्छ नि त। अब त्यसपछि हामीले चाहिँ कल्चर बाउ आमालाई जन्म दिने बाउ आमालाई कल्चर दिएन भने बाउ आमाको आत्मा चाहिँ ले चाहिँ बाटो पाउँछ कि पाउँदैन होइन। राम्रो गरेन भने चाहिँ बाटो पाउँदैन रहेछ, पाउँदैन। यत्रो जन्म दियो बाउ आमाले, त्यसले एटलिस्ट यो फिल्म हेरिसकेपछि चाहिँ सबैले चाहिँ होइन बाउ मेरो अब मृत्यु जुन कल्चर चाहिँ जो छोरा होस् छोरी होस् या बाउ या आमालाई चाहिँ सबै काम छोडेर पनि कल्चर चाहिँ मैले दिनुपर्छ रहेछ
समग्रमा भन्नुपर्दाखेरि चलचित्र हजुर,
भन्ने चाहिँ म्यासेज होइन यो फिल्म हेरेपछि चाहिँ अब दर्शकहरूले त्यो थाहा पाउनुहुन्छ, जसले गर्दाखेरि चाहिँ भोलि चाहिँ आफ्नो कल्चरप्रति चाहिँ डेभोटेड हुन्छन् होइन भन्ने लाग्छ।
जस्तो अब तपाईँले कुराकानी गरिरहनु हुँदाखेरि चलचित्र सेकमुरी हेरेपछि दर्शकहरूले चाहिँ होइन, विशेष गरी युवा पिँढीका दर्शकहरूले चाहिँ आफ्नो भाषा संस्कृति संस्कारको संरक्षण गर्नुपर्छ, उत्थान गर्नुपर्छ, सँगसँगै आफ्नो एउटा अभिभावकहरूको पनि सम्मान गर्नुपर्छ भन्ने सन्देश दिन्छ।
पर्यो सन्देश दिन्छ कल्चर चाहिँ। त्यसमा पनि मस्ट कुरा चाहिँ मृत्यु भइसकेको बुवाको होइन, अब जस्तो यहाँ आमा हुन्छ यहाँ बाउ हुन्छ, तर छोराहरू त अमेरिका हुन्छ होइन, लन्डन कहाँ जहाँसुकै हुनुहुन्छ नि त। एटलिस्ट यो फिल्म हेरेपछि चाहिँ बाउ आमालाई चाहिँ मैले भेट्नुपर्छ, उसलाई गाह्रो छ, उसलाई गएर कल्चर दिनुपर्छ, पानी मात्रै भए पनि खुवाउनुपर्छ या होइन कल्चर अनुसार के छ त्यसको लागि मैले गर्नै पर्छ। गरेन भने चाहिँ भोलि गएर चाहिँ मेरो बुवा आमाको आत्माले चाहिँ दुःख पाउँछ र त्यसले गर्दा त्यसले चाहिँ भोलि हामीलाई पनि आशीर्वाद मिल्दैन। त्यसले गर्दाखेरि पनि हामीले आशीर्वाद लिनको निम्ति पनि र बाउ आमाको आत्माले शान्ति पाउनको लागि पनि कल्चर चाहिँ दिनुपर्छ। यसको लागि मैले संसारबाट कताबाट टेकेर भए पनि बाउ आमालाई मैले गएर मैले उसको आफ्नो कल्चर अनुसार चाहिँ दिनुपर्छ, बाटो लाउनुपर्छ भन्ने सन्देश चाहिँ फिल्मले दिन्छ।
ठिक छ, अब यो संस्कृति संस्कारमूलक होइन र चेतना र सन्देशमूलक चलचित्र सेकमुरीको सफलताको शुभकामना। व्यस्तताका बावजुद हेलो अमेरिकाको स्टार अफ द डेमा आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद। जुन हेलो अमेरिका अहिले अब 100को वरिपरि एपिसोडमा छ। अब नेपालबाट तपाईँ अब सागर सुब्बा जो चाहिँ यता नेपालबाट चाहिँ यो प्रोग्राम चाहिँ हेरिराख्नु भएको छ र यसै गरी अब अमेरिकामा चाहिँ हाम्रो सुमन
सुमन लिम्बू कोमाजी
लिम्बूले चाहिँ यो उहाँहरूले चाहिँ हेरिराख्नु भएको छ। अब किशोर दाई यसको मेन होइन निर्देशक हुनुहुन्छ उहाँ।
निर्देशक,
अब यो टिम सम्पूर्ण तपाईँहरू टिमलाई अब यो आफ्नो व्यक्तिगत र मेरो ठुलो कुरा त यो सेकमुरीको लागि चाहिँ यो आफ्नो कुराहरू राख्ने मौका दिनुभयो। सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस् त धन्यवाद, नमस्कार।
तपाईहरूले हेरिसक्नुभयो, सुनिसक्नुभयो आजको हाम्रो स्टार अतिथिलाई। आजको हाम्रो स्टार अतिथि अरू कोही नभएर चलचित्र निर्देशक सूर्य चेम्जोङ हुनुहुन्छ। सूर्य चेम्जोङ लामो समयदेखि चलचित्र निर्देशन क्षेत्रसँग आबद्ध भई थुप्रै चलचित्रहरू उहाँले निर्देशन गरिसक्नु भएको छ। अझ भन्नुपर्दा उहाँले थुप्रै हिट चलचित्रहरू पनि छन् र उहाँ लामो समयदेखि आदिवासी जनजाति चलचित्र कर्मीहरूको हक अधिकारको बारेमा पनि आवाज उठाउँदै आउनुभएको छ। उहाँको सफलताको कथा, सङ्घर्षको कथा, विशेष गरी चलचित्र क्षेत्रको यात्राको सङ्घर्षको बारेमा, सफलताको बारे उहाँको अनुभवहरू हामीले सुन्यौँ र हेऱ्यौँ। उहाँको जीवनको सफलताको कथाबाट, सङ्घर्षको कथाबाट तपाईँ हामीले हरेक एकले एउटा प्रेरणा लिन सक्नेछौँ र आफ्नो जीवनमा एउटा सफल हुनको लागि केही सूत्रको रूपमा पनि हामी प्रयोग गर्न सक्छौँ। चलचित्र निर्देशक सुरेश चेम्जोङज्यूको चलचित्र निर्देशन यात्रा अझ सफल रहोस्। हाम्रो हेलो अमेरिका परिवारको तर्फबाट हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु भन्दै आजको स्टार अफ the डेबाट आगामी एपिसोडहरूमा पनि यसरी नै विभिन्न सफल व्यक्तित्वहरूलाई स्टार अतिथिको रूपमा प्रस्तुत गर्ने बाचासहित आजको लागि सहकर्मी सागर सुब्बासँगै म टोमा लामा स्टार अफ the डेबाट बिदा हुन्छु। नमस्ते। Keep watching Hello America. Don't forget to like, share and subscribe our JPJ Online TV and Hello America TV and News. Keep watching, keep smiling.
नमस्कार, म कलाकार सोनी विसी। अमेरिकाबाट सञ्चालित कार्यक्रम हेलो अमेरिका 100 एपिसोड पुगेको उपलक्ष्यमा यस कार्यक्रमका डिरेक्टर किशोर सुब्बाज्यू लगायत उहाँको सम्पूर्ण टिमलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साथै कार्यक्रमलाई अझै धेरै उत्कृष्ट बनाउँदै जानुहुन बेस्ट अफ लक भन्न चाहन्छु। Thank you.
दर्शक महानुभावहरू, कार्यक्रम हेलो अमेरिकालाई यहाँले असाध्यै मन पराइदिइराख्नु भएको छ। संसारभरिको दर्शकहरूले हाम्रो कार्यक्रमलाई like, comment, share and subscribe गरिदिइराख्नु भएको छ। हामी यही अपेक्षा गर्दछौँ, कन्टिन्यू यहाँहरूको साथ, सहयोग र मायाले गर्दाखेरि हामी नेक्स्ट लेभलमा पुगेको महसुस भएको छ। त्यसै पनि हाम्रो फलोवर्सहरू, हाम्रो सब्सक्राइबरहरू 50,000 कटेर माथि नै पुगिरहेको छ। यहाँहरूको माया, हौसला हाम्रो लागि ऊर्जा बन्नेछ। र अर्को खुसीको कुरा यहाँहरूको निम्ति, हामी कार्यक्रम हेलो अमेरिकाले 2020 देखि सुरु गरेर आजसम्म यो 2026मा चाहिँ 5 वर्ष क्रस गरिसकेको छ। यो 5 वर्षमा धेरै उतराव चढावहरू आए, धेरै उकाली ओह्रालीहरू, आरोह अवरोहहरू हामीले फेस गर्नु पर्यो, धेरै यात्रा गर्नु पर्यो। यो यात्रा तपाईँहरूको साथ र सहयोग बिना सम्भव नै थिएन। त्यसैको उपलक्ष्यमा हामी हाम्रो 5औं वर्ष क्रस गरेको र हाम्रो हेलो अमेरिकाको पडकास्ट र रेगुलर दुईटै कार्यक्रमले 100 एपिसोड क्रस गरेको उपलक्ष्यमा हामी केही एउटा कार्यक्रम चाहिँ सेलिब्रेट गर्ने प्रयास गरिरहेका छौँ। यहाँहरूको साथ सहयोग रहिरहोस् भन्ने हामी आशा पनि गर्दछौँ। यति छोटो इन्फर्मेसन दिँदै आजको लागि भने क्यामेरामा सम्राट कार्की, निर्देशक किशोर सुब्बा र सहनिर्देशक टोमा लामाको साथमा म प्रस्तोता सुमन थाम्सुहांङ् लिम्बू पनि बिदा चाहन्छु। नमस्ते, शुभ दिन।
Hello America, hello America,
Hello America, hello America,
I love America, we love America. Hello America.
Hello America.
सबलाई एकचोटि पुग्ने रहर, यो हो सपनाको संसार।
ठुलो सानो कोही छैन यहाँ, सबलाई अट्ने संसार।
हेलो अमेरिका,
मानव अधिकार सबलाई नै बराबर हुने संसार।
जति परिश्रम गरे त्यति नै फल पाउने यो संसार। Hello America,
Hello America,
hello America, I love America,